सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट र पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। सङ्गठनको महासचिव पेम्बाले यति धेरै विषय खाँदेर बोल्न जिम्मा लगाउनु भएको छ। तपाईँहरू दोस्रो दिनको बैठकमा हुनुहुन्छ। अब स्थायी कमिटीका हिसाबले भन्ने भने त बैठकदेखि बैठक जस्तै बनिएको छ। अघि भानुजी भन्दै हुनुहुन्थ्यो चाडपर्वको समय छिटो सक्न पाए हुन्थ्यो भन्ने लागिराखेका पनि होला। त्यसमाथि चाहिँ जबजका बारेमा पनि बताउनु पर्ने, समसामयिक विषयमा पनि बोल्नुपर्ने भनेपछि तर पनि म संक्षिप्त रूपमा केही कुराहरू तपाईँका बिचमा राख्ने अनुमति चाहन्छु। पहिले कहाँबाट थालौँ भन्दाखेरि जबजबाटै थालौँ। जबज आजको सन्दर्भमा जबजलाई कसरी बुझ्ने भन्ने सन्दर्भको बारेमा चर्चा गर्दाखेरि हामीबाटै अलगिएकाहरूले आफ्नो महाधिवेशन गरेर जबज छोडे। माधव नेपाल, झलनाथ खनाल लगायतका नेताहरूले उनीहरूको अधिवेशनमा जबजको चर्चा नै गरेन। झलनाथ खनाल र घनश्याम भूषालहरूले त जबजको सान्दर्भिकता सकियो भनेर बेला बखत बोले पनि सुनिन्छ। त्यस अर्थमा चाहिँ अब हामीले हाम्रो पार्टीले जनताको बहुदलीय जनवादलाई नेपाली क्रान्तिको मार्गदर्शक सिद्धान्तका रूपमा आत्मसात गरेको सन्दर्भमा हामीबाट अलग भएकाहरूले भनेको कुरालाई हामीले कसरी बुझ्ने, किनकि ती नेताहरूलाई त विगतमा हामीले हाम्रै नेता ठानेर मान सम्मान गर्दै आएका थियौँ, कुरा मान्दै आएका थियौँ। तिनी नेताले हामीले सिद्धान्तका रूपमा आत्मसात गरेको जबजको सान्दर्भिकता सकियो भन्दैछन् भनेपछि कतिपयका मनमा चाहिँ क्या हो त भन्ने प्रश्न स्वाभाविक रूपमा उपस्थित भएको होला भन्ने मलाई लाग्दछ। त्यसर्थ म आफ्नो विषयवस्तुलाई त्यहीँबाट प्रस्तुत गर्न चाहन्छु। पहिलो कुरा, जनताको बहुदलीय जनवादको कार्यक्रम हामीले अगाडि बढाइरहँदा, मदन भण्डारीको नेतृत्वमा अगुवाईमा बढाइरहँदा त्यति बेला पनि जबजमाथि टिप्पणी गर्नेहरू पार्टीभित्रै थिए। झलनाथ खनालले त जबज दक्ष प्रजापतिको टाउको हो भनेर चाहिँ व्याख्या पनि गर्नुभयो। त्यो तपाईँहरूलाई दक्ष प्रजापति के हो भन्ने कुरा थाहा छँदैछ। त्यो चाहिँ सिङ्गो मान्छे जस्तो छैन भन्न खोजेको, मान्छे र पशु जस्तो बन्न पुग्यो भन्ने अर्थमा उहाँले दक्ष प्रजापतिको टाउको भनेर व्याख्या गर्न कोसिस गर्नुभयो। तर जनताको बहुदलीय जनवाद नेपालको राजनीतिमा यति प्रभावशाली बन्न पुग्यो कि त्यसपछि उहाँले आठौँ राष्ट्रिय महाधिवेशनमा आइपुग्दाखेरि आफैले आफू अध्यक्ष भएका बेला जनताको बहुदलीय जनवाद नेपाली क्रान्तिको मार्गदर्शक सिद्धान्त हो भन्ने कुराको प्रस्ताव प्रस्तुत गर्नुभयो। नेपाली राजनीतिको विडम्बनै भन्नुपर्दछ, जसले जब मनै पराउँदैन थियो उसैले जब सिद्धान्त हो भन्नुपर्ने बाध्यता खडा भयो। र हामीले के कुरा बुझ्नु पर्दछ भन्दा सिद्धान्तको तहमा विकसित भएको मान्यता एउटा राजनीतिक परिवर्तनका परिघटनाहरूले त्यसको सिद्धान्तको औचित्य सकिन्छ। सिद्धान्त आवधिक विषय होइन, एउटा युगलाई दिशा निर्देश गर्दछ।
सर्वकालिक जस्तो हुन्छ। हो, कार्यक्रमहरूको सान्दर्भिकता समय क्रममा अन्त्य हुन सक्दछ वा त्यसको सन्दर्भ चाहिँ बदलिन सक्दछ, तर सिद्धान्तले लामो समयसम्म आन्दोलनलाई नेतृत्व गर्दछ भन्ने सामान्य ज्ञान झलनाथ खनालहरूमा, घनश्याम भूषालहरूमा छैन भन्न त मिलेन, तर पनि उनीहरूले जुन प्रकारको व्याख्या विश्लेषण गरिरहेका छन् त्यो चाहिँ एक प्रकारले भन्ने हो भने स्वार्थ आधारित र गलत छ भन्ने कुरालाई हामीले बुझ्नु पर्दछ। जनताको बहुदलीय जनवादका सन्दर्भमा कुराकानी गरिरहँदा धेरै पटक कमरेडहरूले त्यसका बारेमा चर्चा परिचर्चा गर्दै आउनुभएको छ। म सबै विषयमा प्रवेश गर्न चाहन्न। म मात्रै राजनीतिक क्रान्ति पछाडि जनताको बहुदलीय जनवादले त्यो क्रान्तिलाई संस्थागत गर्ने प्रक्रियामा र नयाँ समाज निर्माण गर्ने कुराका सन्दर्भका बारेमा जब जसले के भनेको छ भन्ने कुराबाटै हामीले आफ्नो सन्दर्भलाई बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ। अर्थात् 62-63 मा हामीले एउटा युगान्तकारी राजनीतिक परिवर्तन सम्भव बनायौँ। 62-63को परिवर्तन आफैमा ऐतिहासिक र महत्त्वपूर्ण परिवर्तन छ भन्ने कुरामा सन्देह भएन। त्यही परिवर्तनले महिलाहरूलाई 33% सहभागिताको हक स्थापित गर्ने काम गर्यो। त्यसर्थ महिलाहरूका लागि त यो परिवर्तन अझ विशेष अर्थ राख्ने परिवर्तन बन्न पुगेको छ। तर त्यसका बावजुद पनि परिवर्तन के हो, त्यसको राजनीतिक आयाममा त्यसलाई कसरी बुझ्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण विषय हो भन्ने मलाई लाग्दछ। जसै म तपाईँहरूलाई भन्न चाहन्छु, वास्तवमा राजनीतिक परिवर्तन हामीले भन्ने गरेको क्रान्तिको परिभाषा अन्तर्गतको राजनीतिक परिवर्तन हो कि होइन? समग्र क्रान्तिलाई पनि विभिन्न अर्थमा चाहिँ विश्लेषण गर्न सकिन्छ। राजनीतिक क्रान्ति, आर्थिक क्रान्ति, सामाजिक क्रान्ति। तर हामीले भन्ने गरेको समग्र क्रान्ति, जुन क्रान्तिले युगलाई बदल्दछ, नयाँ युगको निर्माण गर्दछ, त्यो क्रान्ति सम्पन्न गर्नका लागि के गर्नुपर्दछ भनेर भन्दाखेरि त्यो क्रान्तिले दुईवटा चिजमा परिवर्तन ल्याउनु पर्दछ। त्यो परिवर्तन भनेको के हो त भन्दा एउटा राज्य सत्ताको नेतृत्वमा कसले प्रतिनिधित्व गरेको छ र अब कसले गर्दछ भन्ने कुराको स्पष्ट लेखाङ्कन, भिन्नता त्यसले देखाउनु पर्दछ। दोस्रो, समाजको ढाँचा जसलाई हामी उत्पादन सम्बन्ध भनेर भन्ने गर्दछौँ, उत्पादन सम्बन्धमा परिवर्तन ल्याउनु पर्दछ। दुईटा परिवर्तन भयो भने मात्रै हामी त्यो राजनीतिक परिवर्तनलाई क्रान्तिका रूपमा बुझ्ने गर्दछौँ, परिभाषित गर्ने गर्दछौँ। दुनियाँमा सम्पन्न भएका क्रान्तिहरूमा त्यस्तो भएको छ कि छैन भन्ने कोणबाट हामीले बुझ्नु पर्दछ। जस्तो कि पहिलो राजनीतिक क्रान्तिका रूपमा हामी युरोपेली क्रान्तिलाई बुझ्ने गर्दछौँ। युरोपेली क्रान्तिले के गर्यो भनेर भन्दाखेरि सामन्तवादलाई पराजित गर्यो, त्यसका ठाउँमा पुँजीवादलाई स्थापित गर्यो। अर्थात् सामन्तवादी उत्पादन सम्बन्धलाई बदलेर पुँजीवादी उत्पादन सम्बन्ध स्थापित गर्ने काम गर्यो, अर्थात् उत्पादन सम्बन्धमा परिवर्तन ल्यायो। दोस्रो कुरा, राज्य सत्तामा सामन्त वर्गको नेतृत्व कायम थियो। राज्य सत्तामा सामन्त वर्गको नेतृत्वलाई बदलेर त्यसका ठाउँमा पुँजीपति वर्गको नेतृत्वलाई स्थापित गर्यो। त्यस अर्थमा त्यो समयमा, आज त पुँजीवाद आफैमा साम्राज्यवादका रूपमा रूपान्तरित भइसकेको छ, त्यस अर्थमा हामी त्यसलाई प्रगतिशील क्रान्ति मान्दैनौँ। तर हिजोको समयमा युरोपेली क्रान्ति त्यो समयको चाहिँ प्रगतिशील आन्दोलन थियो, क्रान्ति थियो भनेर मान्ने गरिन्छ। त्यसले दुवै खालका परिवर्तनहरूलाई सम्भव बनाएको थियो, अर्थात् युगलाई बदलेको थियो। युगलाई बदलेको कारणले गर्दाखेरि त्यो क्रान्ति थियो। त्यस पछाडिको अर्को क्रान्ति अक्टोबर समाजवादी क्रान्ति, जसलाई हामी समाजवादी क्रान्ति पनि भन्न सक्दछौँ, रुसी क्रान्ति पनि भन्न सक्दछौँ। त्यो रुसी क्रान्तिले, लेनिनको नेतृत्वमा सम्पन्न भएको रुसी क्रान्तिले पनि दुईटै चिजमा परिवर्तन ल्यायो। अर्थात् पुँजीवादका ठाउँमा समाजवादलाई स्थापित गर्यो, पुँजीपति वर्गको नेतृत्वका ठाउँमा सर्वहारा श्रमजीवी वर्गको राजनीतिक नेतृत्वलाई स्थापित गर्यो। अर्थात् उत्पादन सम्बन्धलाई पनि परिवर्तन गर्यो, राज्य सत्ताको नेतृत्वमा पनि परिवर्तन ल्यायो। त्यस अर्थमा अक्टोबर समाजवादी क्रान्तिलाई हामीले महान क्रान्ति, समाजवादी क्रान्ति, अक्टोबर क्रान्ति आदि इत्यादि नामले भन्ने गर्दछौँ। त्यो पनि आफैमा युगलाई बदल्ने एउटा ऐतिहासिक क्रान्ति थियो। त्यसपछि जति बेला पुँजीवाद साम्राज्यवादका रूपमा रूपान्तरित भयो, त्यसपछि तेस्रो विश्वमा जहाँ सामन्तवाद विद्यमान थियो ती मुलुकहरूमा नयाँ प्रकारको समाज व्यवस्थाको निर्माण भयो। कस्तो समाज व्यवस्थाको निर्माण भयो त भनेर भन्दाखेरि सामन्तवाद पनि अन्त्य भएन, पुँजीवाद पनि स्थापित भएन। त्यो मुलुकमा कस्तो प्रकारको एउटा उत्पादन सम्बन्धको विकास भयो भनेर भन्दाखेरि विकसित हुँदै गरेको पुँजीवाद सामन्तवादसँग टक्कर गर्न नसक्ने अवस्थामा पुग्यो र त्यो चाहिँ साम्राज्यवादको सेवा गर्ने ठाउँमा पुग्यो। सामन्तवादले पनि साम्राज्यवादको सेवा गर्ने, पुँजीवादले पनि सामन्तवादको सेवा के अरे साम्राज्यवादको सेवा गर्ने बाटो अख्तियार गर्यो भन्ने मान्यताका आधारमा त्यो समाजका बारेमा एउटा चित्रण गरियो, व्याख्या गरियो। त्यस्तो प्रकारको समाज भनेको चाहिँ अर्ध सामन्ती र अर्ध औपनिवेशिक समाज हो भनेर भनियो। र त्यस्तो समाजमा अब पुरानो तरिकाको क्रान्ति सम्पन्न गर्न सम्भव छैन भनियो। अर्थात् युरोपेली तरिकाको क्रान्ति चाहिँ ती मुलुकमा सम्भव छैन भनियो र रुसी तरिकाको क्रान्ति गर्ने परिस्थिति तयार भएको छैन भनियो। अर्थात् दुवै खालको क्रान्तिको एकातिर युरोपेली क्रान्ति गर्न सक्ने आधार त्यहाँको पुँजीपति वर्गले गुमाइसक्यो, किनकि त्यो पुँजीपति वर्ग दलाल नोकरशाही पुँजीपति वर्गमा रूपान्तरित भयो। समाजवादी क्रान्तिका लागि चाहिँ आधारै तयार भएको छैन, किनकि राष्ट्रिय पुँजीको विकासै भएको छैन। राष्ट्रिय पुँजीको विकास नभइकन समाजवाद सम्भव छैन। भनेपछि त्यस्ता मुलुकहरूमा कस्तो क्रान्ति गर्ने भन्ने विषयमा त्यति बेला कम्युनिस्टहरूको इन्टरनेसनल थियो। तेस्रो इन्टरनेसनलले एउटा नयाँ मान्यता अगाडि सार्यो, जसलाई क्रान्तिको नयाँ सिद्धान्त पनि भन्ने गरिन्छ। त्यो भनेको त्यस्ता मुलुकहरूमा नयाँ प्रकारको क्रान्ति गर्नुपर्दछ, त्यो क्रान्तिको नेतृत्व मजदुर र किसानले गर्नुपर्दछ र त्यस्तो क्रान्तिलाई नयाँ जनवादी क्रान्ति भन्नुपर्दछ भन्ने प्रकारको मान्यता अगाडि आयो र चीन लगायतका मुलुकहरूले त्यस्तै प्रकारको क्रान्ति सम्पन्न गरे र तिनीहरूले पनि दुवै चिजमा परिवर्तन ल्याए। अर्धसामन्ती अर्ध औपनिवेशिक सामाजिक व्यवस्थामा बदलाव ल्याएर जनवादी चरणमा प्रवेश गराए। अर्धसामन्ती अर्ध औपनिवेशिक अवस्था कहाँ परिवर्तन भयो त भन्दाखेरि जनवादी समाजमा रूपान्तरित भयो। सामन्त वर्ग दलाल नोकरशाही पुँजीपति वर्गको राज्य सत्ताको नेतृत्वमा मजदुर किसानहरू स्थापित भए। चीन लगायतका मुलुकहरूको कुरा गर्दैछु, त्यसलाई पनि हामी चाहिँ नौलो क्रान्ति भनेर बुझ्ने गर्दछौँ। अब हामी नेपालमा सम्पन्न भएको 65-63को क्रान्तिलाई विवेचना गरौँ। कस्तो क्रान्ति हो? त्यसले त उथल पुथल त ल्याएकै छ, तर हामीले भन्ने गरेको क्रान्तिको परिभाषाभित्र यसले आफूलाई समेट्न सक्छ कि सक्दैन भन्दाखेरि म तपाईँहरूलाई बताउन चाहन्छु, के भयो भन्ने कुरा ठ्याक्कै बुझ्यो भने चाहिँ हाम्रो परिवर्तन के हो भन्ने कुराका सन्दर्भका बारेमा दुविधा हुँदैन।
हाम्रो आर्थिक सामाजिक ढाँचाबाट सामन्तवाद पराजित भयो, दलाल नोकरशाही पुँजीवाद जीवितै छ। अर्थात् अर्धसामन्ती अर्धौपनिवेशिक समाजमा सामन्तवाद पराजित भयो, दलाल नोकरशाही पुँजीवाद जीवितै छ। बुझियो नि? दुइटै पराजित हुनुपर्नेमा एउटा पराजित भयो, होइन? अर्को चाहिँ राज्य सत्ताको नेतृत्व गर्ने राज संस्था अन्त्य भयो, त्यसको ठाउँमा कुन वर्गको नेतृत्व भन्ने कुरा क्रान्तिले निरूपण गर्नुपर्दथ्यो। राज संस्थाको नेतृत्व भनेको राजनीतिमा सामन्तवादको नेतृत्व, यो चाहिँ अन्त्य भयो। कुन वर्गको नेतृत्व भन्ने कुरा चाहिँ क्रान्तिले निर्धारण गर्न सकेन। अर्थात् न युरोपमा जस्तो पुँजीपति वर्गको नेतृत्वको राज्य सत्ता भन्न सक्ने स्थिति छ, छैन। युरोपेली क्रान्तिले के गर्यो? सामन्त वर्गका ठाउँमा पुँजीपति वर्गको राज्य सत्ता स्थापित गर्यो। नेपालमा त्यस्तो भएको छ त? त्यो पनि भएको छैन। अर्कोतिर चाहिँ अक्टोबर क्रान्तिको सम्भावना हाम्रो समाजमा अहिले छँदै छैन। चिनिया क्रान्तिका रूपमा चाहिँ कम्युनिस्ट पार्टीको नेतृत्वमा मजदुर किसानले राज्य सत्ताको नेतृत्व गरे भन्ने बेला आएको छ त? त्यो पनि आएको छैन। अर्थात् यो नेपालको राजनीतिक क्रान्ति दुईटा वर्ग मिलेर ल्याएको क्रान्ति भएका कारणले राज्य सत्तामा कुनै एउटा वर्गको नेतृत्व स्थापित भएकै छैन। त्यस अर्थमा नेपालको राजनीतिक परिवर्तन दुनियाँको राजनीतिक परिवर्तनभन्दा भिन्न देखिन्छ। त्यही भएर हामीले चाहिँ मौलिक प्रकारको छ भनेर भनेका छौँ। यसो भनिरहँदाखेरि चाहिँ क्रान्तिको तहमा यसले आफूलाई रूपान्तरण गर्न बाँकी छ। राजनीतिक क्रान्ति त हो, समग्र क्रान्तिको तहमा यो चाहिँ विकास हुन सकेका छैन। जब जब कोणबाट हामीले 62-63को परिवर्तनलाई विश्लेषण गर्ने हाम्रो दृष्टिकोण के हो भन्ने कुराका सन्दर्भमा यो हिसाबले बुझ्यो भने अब हामीले गर्ने के भन्ने कुरामा हामी स्पष्ट भएर ती कामहरू गर्नका लागि अग्रसर हुन्छौँ। एउटा कुरा हामीले बुझ्नुपर्ने कुरा यही हो। अर्कोतिर हामी मध्ये धेरै अहिले तपाईँहरू उपस्थित हुनुभएका नेता साथीहरू राजनीतिक परिवर्तनको आन्दोलनमा चाहिँ अत्यन्त मेहनतका साथ, समर्पणका साथ लागेका नेता साथीहरू नै हुनुहुन्छ। 62-63सम्म तपाईँहरूको सक्रियता जुन प्रकारको थियो त्यो सक्रियता त्यही रूपमा अहिले कायम छ कि छैन भन्ने हो भने समर्पणका हिसाबले चाहिँ देखिँदैन, घट्या छ। नेताहरूको घट्या छ त कार्यकर्ताको झन् के होला, कार्यकर्ताको पनि घट्या छ। यस्तो किन भयो होला? के कारणले हाम्रो उत्साहमा कमी आयो? हाम्रो जाँगर किन मर्यो? हाम्रो सक्रियता किन हरायो? यो चिज पत्ता नलगाइकन चाहिँ लाग लाग भने भरमुख मान्छे लाग्दैन। लाग्नलाई त केही न केही चिजले मान्छेलाई चाहिँ उद्वेलित गर्नु पर्यो नि, प्रेरित गर्नु पर्यो नि, हुटुटी जगाउनु पर्यो नि। अहिले के छ भन्दाखेरि तपाईँहरूले गर्ने गतिविधिले तपाईँहरूलाई हुटुटी जगाउने खालको काम गरेकै छैन। के चिजले समस्या गरेको छ? सबभन्दा पहिले त्यो कुरा चाहिँ पत्ता लगाउनु पर्दछ, त्यो कुरा बुझ्नु पर्दछ। त्यसपछि त्यो कुरा बुझेर चाहिँ हिँड्ने बाटोप्रतिको समर्पण र प्रतिबद्धता भयो भने बल्ल फेरि काम नगरिकन निद्रा लाग्दैन। काम गर्नु पर्यो भने निद्रा भाग्ने डर छ अहिले चाहिँ। साँच्चै कुरा बुझ्यो भने के हुन्छ भन्दाखेरि काम नगरिकन निद्रा नलाग्ने खालको परिस्थिति सिर्जना हुन्छ आफै। वास्तवमा हामीले हाम्रो आन्दोलनभित्र चाहिँ गरेको एउटा बुझाइको समस्या के भयो त भन्दा लामो समयसम्म हामी चाहिँ व्यवस्था बदल्ने आन्दोलनमा संलग्न हुँदा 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 कस्तो भएछौँ भनेर भन्दाखेरि राजनीतिक परिवर्तनलाई नै हामीले लक्ष्य ठान्दै मानेछौँ। राजनीतिक परिवर्तन नै लक्ष्य हो जस्तो प्रकारको बुझाइ हाम्रो भयो। त्यस अर्थमा राजनीतिक परिवर्तन गर्यो भने त सबै चिज हल हुन्छ भन्ने कुराको निष्कर्ष हाम्रो दिमागले बनायो, मनले बनायो। त्यस अर्थमा 62-63 पछाडि हामी चाहिँ गर्नुपर्ने आफ्नो सारा कर्तव्य हामीले पुरा गऱ्यौँ भन्ने कुराको एक प्रकारले चाहिँ सन्तुष्टि प्राप्त गऱ्यौँ। असन्तुष्ट भइसक्यो भने त मान्छेले त आराम गर्छ नि त। केही कुरा बाँकी छ, गर्नुपर्ने कुरा बाँकी छ भन्दाखेरि चाहिँ हुटुटी पैदा हुन्छ। गर्नुपर्ने काम गरिसकियो, अब त विगतमा हामीले गरेको कामको पार्टीले सम्मान पो गर्नुपर्दछ, पार्टीले अब मलाई अवसर दिनुपर्दछ। अब सम्मान र अवसरको खोजी चाहिँ हाम्रो आन्दोलनको दिशा बन्नु थियो। किनभने परिवर्तनले केही न केही अवसर त ल्यायो, त्यो अवसर चाहिँ हाम्रो प्रधानताको विषय बन्यो। जे उद्देश्यका लागि हामी राजनीतिमा लागेका थियौँ ती उद्देश्यहरू हाम्रा लागि चाहिँ यति बेला गौण जस्ता बन्न पुग्यो। त्यस अर्थमा हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि हामी राजनीतिमा लाग्नुको उद्देश्य राजनीतिक परिवर्तन मात्रै थिएन भन्ने कुरालाई बुझ्नु पर्यो। पहिले राजनीतिक परिवर्तन त हाम्रो उद्देश्यका लागि माध्यम मात्रै हो, लक्ष्य होइन। लक्ष्य के हो त भन्दाखेरि समाजको परिवर्तन हो। समाजको परिवर्तन नभइकन चाहिँ राजनीतिको परिवर्तनले मात्रै हामीले खोजेका ध्येय, उद्देश्य, लक्ष्यहरू हासिल हुन सक्दैन भन्ने कुरा महसुस गर्ने हो भने त्यसपछिको हाम्रो यात्रा सुरु हुन्छ, जुन यात्राले समाजलाई बदल्दछ। त्यो समाज बदल्ने यात्रा बाँकी नै छ। राजनीति मात्रै बदलिया हो, समाज बदलिया छैन। त्यस अर्थमा अबको राजनीति भनेको समाज बदल्ने राजनीति हो। हिजोको राजनीति व्यवस्था बदल्ने राजनीति थियो, निरङ्कुशता ढाल्ने राजनीति थियो, तानाशाही ढाल्ने राजनीति थियो। अबको राजनीति के हो त भन्दाखेरि आर्थिक सामाजिक अवस्थालाई बदल्ने राजनीति सुरु भएको छ भन्ने कुरालाई बुझेर हामीले खोजेको समाज निर्माण गर्नका लागि आर्थिक सामाजिक अवस्थामा परिवर्तन ल्याउनु जरुरी छ। त्यो काम चाहिँ हाम्रो काम हो भन्ने कुरा बुझ्यो भने त्यसपछि हाम्रा कार्यभारहरू के हुन् भन्ने कुरा त्यसले निर्धारित गर्दछ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। त्यही चिजलाई जनताको बहुदलीय जनवादले अत्यन्त सरल तरिकाबाट बुझ्ने भाषामा भनेको छ। तर हाम्रो बानी के भाषा भन्दाखेरि हामी पढ्न छोडिदिएका छौँ। पढ्न छोडेपछि त कुरा बुझिँदैन नि त। पढ्ने बानी हराइसक्यो। त्यसपछि आजभोलि के छ भनेर भन्दाखेरि फेसबुकमा, ट्विटरमा आएका सानातिना कुरा पढेर चाहिँ कुरा बुझे जस्तो ठान्ने खालको जमाना सुरु भएको छ। अझ नेपालमा त टिकटकको रमाइलो गीतबाट चाहिँ मक्ख परेर बस्ने जमाना सुरु भएको छ। टिकटकमा आफ्नो अनुहार देखाएर चाहिँ टिकटक बनाएपछि अत्यन्त चर्चित भए जस्तो ठान्ने त्यो जमाना सुरु भयो। अहिलेको राजनीति भनेको के हो त भन्दाखेरि टिकटकमा देखिने कुनै सन्देश पनि हुँदैन। ल टिकटकमा देखिँदाखेरि अनिल मसाङले अगाडि सारेका परिवर्तनका एजेन्डाहरूमा त्यसका बारेमा बोलेका कुराहरू टिकटकमा सम्प्रेषण भएको भए राम्रै हुन्थ्यो नि। पार्टीको राजनीतिक कार्यदिशाका बारेमा चर्चा परिचर्चा गरे भए राम्रै हुन्थ्यो। त्यो केही पनि छैन। के छ भनेर भन्दाखेरि जसमा कुनै परिवर्तनको सन्देशै छैन, सन्देशै नभएका चिजहरू हामी समाजमा सम्प्रेषण गरेका छौँ। परिवर्तनका सन्देशहरू सम्प्रेषण नगरिकन समाज बदलिन्छ। पहिले पहिले तीजलाई पनि हामी परिवर्तनको जागरणको रूपमा प्रयोग गर्दैथ्यौँ।
देउसी भैलोलाई पनि हामी परिवर्तन र जागरणका रूपमा प्रयोग गर्दथ्यौँ। अब त हाम्रो चाहिँ तरिका के भयो त भन्दाखेरि समाजमा सबभन्दा चलेका गीत जसको सन्देश समाजलाई चाहिँ भाँड्ने खालकै भए पनि के भयो र त्यहाँ चाहिँ देखियो भने, अभिनय गर्यो भने धेरैले हेर्दछन् र म चाहिँ चर्चित हुन्छु भन्ने प्रकारको दृष्टिकोण बन्न थालेपछि अर्थात् हाम्रो काम के भयो त भन्दाखेरि समाजमा चिनिने। के का लागि चिनिने भन्दाखेरि चिनिने, अर्थात् हामी परिवर्तनका संवाहकका रूपमा होइन, यथास्थितिवादका हिमायतीका रूपमा चाहिँ हामी सोसल मिडियामा झुन्ड्या झुन्डै छौँ। विज्ञान र प्रविधिलाई परिवर्तनका लागि प्रयोग गर्नुपर्दछ भन्ने हाम्रो जुन चेतना थियो त्यो चेतना त्यहाँ काम गरेको छैन। किन गरेको छैन भन्दाखेरि हामीले चाहिँ राजनीतिक परिवर्तनलाई नै लक्ष्य जस्तो ठानेर अब चाहिँ केही गर्नु छैन जस्तो ठान्न थाल्यौँ। समाजलाई बदल्ने भन्ने कुरा गर्ने बित्तिकै त सन्देश सम्प्रेषण गर्ने कुरा सुरु हुन्छ नि त, हुँदैन। त्यस अर्थमा म तपाईँहरूलाई के भन्न चाहन्छु त भन्दाखेरि समाजलाई बदल्ने काम बाँकी छ है। जीवनका महत्त्वपूर्ण समय र ऊर्जाहरू हामी राजनीतिक परिवर्तनका लागि खर्च गरेका छौँ। त्यो राजनीतिक परिवर्तनलाई अब समाजको परिवर्तनमा लगाउने काम सुरु भएको छ र त्यसले वास्तविक रूपमा जनता र राष्ट्रको जीवनमा परिवर्तन ल्याउने काम गर्दछ। त्यो काम बाँकी छ भन्ने कुरा महसुस गर्ने र त्यो काममा जुट्ने सङ्कल्प गर्ने हो भने तपाईँ हाम्रो तरिकाहरू चाहिँ आजका दिनबाट बदलिन सुरु गर्दछ। सामाजिक सञ्जालमा हामी जसरी चाहिँ संलग्न भएका छौँ त्यो संलग्नता बदलिन्छ, तरिकाहरू फेरिन्छन्, नयाँ ढङ्गले प्रस्तुत हुन थाल्दछौँ। होला सुरु सुरुमा हाम्रो तरिका मान्छेले नहेर्दैलान्, दुई चारजनाले मात्रै मन पराउलान्। अहिले चाहिँ चलेको गीतमा अभिनय गरे जस्तो मान्छेहरूले रेस्पोन्स नगर्लान्, तर जतिले हेर्छन्, जतिले बुझ्छन्, नयाँ कुरा बुझ्छन्, समाजलाई बदल्ने कुरा बुझ्छन् र समाज बदल्ने आधार तयार हुन्छ। जसरी हामी हिजो धेरै पुस्ताका विरुद्धमा सङ्घर्ष गर्दा एकैचोटि मान्छे सडकमा लाखौँ मान्छे आथे र म तपाईँहरूलाई सुनाउन चाहन्छु, अत्यन्त दुईवटै ठुला आन्दोलनका समयमा चाहिँ निर्णायक ठाउँमा बसेर चाहिँ आन्दोलनको नेतृत्व गर्ने मौका मैले पनि पाएको थिएँ। अवस्था के थियो भन्ने कुराका सन्दर्भमा कुराकानी गर्दाखेरि चाहिँ 46 सालको आन्दोलनको समयको कुराकानी गर्नुहुन्छ भने दमन भइसकेपछि मान्छे सडकमा देखिनै छोडे। योजना बनाएका ठाउँमा 50 जना पनि पुग्दैन थिए। त्यो अवस्थामा शिथिल बनेको आन्दोलनका समयमा हामीले स्ट्राटेजी बदल्यौँ, रणनीति बदल्यौँ र के गर्यौँ त भन्दा जहाँ मान्छेको भिड हुन्छ त्यहीँ गएर नारा लगाउने। बुझ्नु भएन? मान्छे बोलाउँदा आउँदैन भने जहाँ मान्छे छ त्यहीँ गएर चाहिँ गतिविधि गर्ने, शिवरात्रिमा गएर गतिविधि गर्ने, घोडे जात्रामा गएर गतिविधि गर्ने, त्यो तरिका प्रयोग गरेर चाहिँ अन्त्यमा मान्छेलाई आन्दोलनका लागि तयार गर्ने काम भएको थियो 46 सालको आन्दोलन। बुझ्नु भएन? मान्छे एकैचोटि आउँछन् सडकमा, परिवर्तनलाई साथ दिन्छन् भन्ने खालको कुरा त होइन नि त। र 62-63को सन्दर्भमा कुराकानी गर्नुहुन्छ भने कतिपयले भन्ने गर्दछन् माओवादीसँग चाहिँ 12 बुँदे सहमति गरेपछि नेपालमा चाहिँ परिवर्तन सम्भव भयो भन्दछन्। यो बेकारको चिज हो। माओवादीसँग 12 बुँदे सहमति गरेपछि हामीले सञ्चालन गरेको आन्दोलन भन्ने पहिलो आन्दोलन के हो त? स्थानीय तहको चुनाव बहिष्कारलाई जनआन्दोलनका रूपमा विकसित गर्ने कुरा। विकसित भयो आन्दोलन? भएको होइन। वास्तवमा भन्नुहुन्छ भने एकातिर हामी सडकमा जुलुस निकाल्ने, अर्कोतिर माओवादीले सदरमुकाममा बम पड्काउने गरेपछि सडकमा मान्छे आउनै छोडे। पुराना कुरा त हामी बिर्सिहाल्छौँ। त्यस पछाडि हाम्रो पार्टीले के भन्यो भन्दाखेरि एउटा आन्दोलनमा दुईटा कार्यदिशाको प्रयोगद्वारा आन्दोलन कहिले अगाडि बढ्न सक्दैन। एकातिर शान्तिपूर्ण जनआन्दोलन, अर्कोतिर चाहिँ हिंसात्मक विद्रोह, दुईटै तरिका प्रयोग गरेर चाहिँ नेपालमा जनआन्दोलन हुन सक्दैन भन्ने कुरा निष्कर्ष निकालेपछि फेरि अर्को पटक दिल्लीमा वार्ता गर्न पठाएर पहिले 12 बुँदे गरियो, पछि 5 बुँदे गरियो। 5 बुँदे के थियो भनेर भन्दाखेरि चाहिँ माओवादीले त आफ्नो कथित आधार इलाकाभित्र त पार्टीहरूलाई जान दिँदैन थियो। त्यति बेला हामीले गरेको सहमति के हो त भन्दाखेरि आन्दोलनको घोषणा 7 राजनीतिक दलले गर्ने, माओवादीले बाहिरबाट समर्थन गर्ने, किनकि ऊ त अवैधानिक शक्ति थियो, राज्यले उसमाथि चाहिँ आतङ्ककारी घोषणा गरेका थियो। त्यस अर्थमा उनीहरूले बाहिरबाट समर्थन गर्ने, नम्बर 1। नम्बर 2, माओवादीका कथित आधार इलाकाभित्र राजनीतिक दलहरूलाई निर्वाध रूपमा गतिविधि गर्न दिने। नम्बर 3, गाउँबाट सहरमा मान्छे आउनु दिँदैन थिए माओवादीले, खानतलासी गर्थे, रुकावट गर्ने गर्थे। गाउँबाट सहरमा मान्छे जाने कुरामा अवरोध सिर्जना नगर्ने, किनकि जुलुस निकाल्न त मान्छे भेला गर्नु पर्यो, त्यो मान्छे भेला गर्नका लागि गाउँका मान्छेलाई सहरमा आउनु दिएन भने सहरमा जुलुस हुन्छ? हुन सक्दैन थियो, आउन दिने। र माओवादीले आफ्नो तर्फबाट आफ्नो पहिचान खोल्ने हिसाबले होइन, झन्डा ब्यानर बोकेर होइन, पहिचान नखुल्ने गरी आफ्ना समर्थकहरूलाई आन्दोलनमा पठाउने। र पाँचौँ कुरा, जनआन्दोलनको अवधिभरि माओवादीका तर्फबाट बन्दुक देखाउने र बन्दुक पड्काउने काम नगर्ने। बुझ्नु भएन? यी पाँचवटा शर्तहरू माओवादीले मानेपछि बल्ल 19 दिने शान्तिपूर्ण जनआन्दोलन सफल भएको थियो, सम्पन्न भएको थियो। तर बाहिर हल्ला के गरिन्छ, ए माओवादीका कारणले भयो। यो नीति त के माओवादीको नीति हो र? हामीले माओवादीलाई बाध्य पारेको नीति हो। हाम्रो नीतिको जगमा चाहिँ 62-63 को परिवर्तन सम्भव भएको थियो भन्ने कुरालाई बुझ्नु पर्दछ। र 62-63 को आन्दोलन टुङ्गिने बेलाको कुराकानी गर्नुहुन्छ भने जब राजाले घोषणा गरे जनताको नासो जनतालाई फिर्ता गर्ने भनेर घोषणा गरे र हामीले अन्तरिम सरकार गठन गर्ने बाटोमा अगाडि बढ्न खोज्यौँ, त्यति बेला माओवादीले गरेको के थियो? आन्दोलन रोकिँदैन, धोका हो, गद्दारी हो भनेर चाहिँ नारा जुलुस लगाउनु खोजे होइन र। तर 7 राजनीतिक दल अब आफ्नो हातमा आएको जिम्मालाई आफैले यो परिवर्तनको नेतृत्व गर्नुपर्दछ भनेर चाहिँ अगाडि बढे होइन र। संसद पुनर्स्थापना गरिकन, संसदका माध्यमबाट ऐतिहासिक घोषणा गरिकन आज महिलाले प्राप्त गरेको अधिकार के माओवादी आएर उसका सहमतिमा चाहिँ महिलाले अधिकार प्राप्त गरे हुन्? त्यही पुनर्स्थापित संसद जसमा माओवादीको सहभागिता थिएन, त्यो संसदले पारित गरेको सङ्कल्प प्रस्ताव न हो। त्यति मात्रै होइन, पुनर्स्थापित संसदले ऐतिहासिक घोषणा गरेर परिवर्तनको आधार तयार गरेपछि बल्ल शान्ति प्रक्रिया अगाडि बढेका थियो, शान्ति सम्झौता अगाडि बढेका थियो। अर्थात् शान्ति सम्झौताको आधार 7 राजनीतिक दलले पुनर्स्थापित संसदका माध्यमबाट गरेका थिए, जुन नीति माओवादीको नीति होइन। त्यस अर्थमा हो माओवादीको साथ त थियो, तर माओवादीको नेतृत्व होइन 62-63 को परिवर्तन भन्ने कुरालाई बुझ्नु पर्दछ। तर नेपाली समाजमा त्योभन्दा भिन्न प्रकारको मान्यता स्थापित गर्न उनीहरू सफल भए। हामी हाम्रा नीतिहरूलाई, हाम्रा योजनाहरूलाई, हाम्रा सोचहरूलाई जो 65-63 को परिवर्तनको आधार थियो तिनीहरूलाई स्थापित गर्न सकेनौँ। त्यही कुरालाई माओवादीले आफ्नो बनाएर स्थापित गरेर जनताका बिचमा माओवादी सफल भएको भन्ने सन्देश दिन पुगे। अहिले पनि कतिपय मान्छेहरूमा त्यही प्रकारको भ्रम छ, हाम्रै मान्छेहरूमा पनि। त्यस अर्थमा त्यो कुरामा स्पष्ट हुनुपर्दछ भन्ने मलाई लाग्दछ। अब हामी जाउँ, अब हामी हिँड्ने बाटो के त? जनताको बहुदलीय जनवादका थप 14 विशेषता भित्र एउटा विशेषता छ। विशेषता नम्बर 9 मा उल्लेख छ जनवादी व्यवस्थाको सुदृढीकरण। तपाईहरुसँग जबजको पुस्तिका छ भने साँझ गएर पल्टाएर हेर्नुहोला।
त्यो जनवादी व्यवस्थाको सुदृढीकरण भन्ने विशेषताभित्र आजको समयमा कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ सबैले बुझ्ने भाषामा लेखेको छ। अन्यलमा पर्नुपर्ने, अल्मलिनु पर्ने विषय केही पनि छैन। त्यहाँ के भन्छ भन्दाखेरि राजनीतिक क्रान्ति पछाडि 62-63लाई हामी राजनीतिक क्रान्ति मान्दछौँ। राजनीतिक क्रान्ति पछाडि समाजवादमा पुग्नका लागि अपेक्षाकृत लामो समय लाग्न सक्दछ त्यहाँ भनिएको छ। र समाजवादमा पुग्नका लागि तीनवटा विशेष अवधिबाट अगाडि बढ्नु पर्दछ। त्यो तीनवटा विशेष अवधि के हो भन्ने कुरामा त्यहाँ उल्लेख गरिएको छ। पहिलो अवधि के हो त भन्दाखेरि पुरानो समाज व्यवस्थाका अवशेषहरूलाई समूल रूपमा अन्त्य गर्ने अवधि। यो खास गरी अनेमासंघको आन्दोलनका सन्दर्भमा जब जब महिलाका बारेमा बोल्नु पर्यो भन्दै हुनुहुन्थ्यो हाम्रो पेम्बाजी। अब अनेमासंघले बुझ्नुपर्ने कुरा सबभन्दा गहिरो कुरा यसैमा छ। यो कुराको व्याख्या गर्न जान्नुभयो, सक्नुभयो, त्यसलाई बोकेर हिँड्नुभयो भने अनेमासंघको आन्दोलनको औचित्यलाई त्यही बुँदाबाट पुष्टि गर्न सकिन्छ। नत्र त अनेमासंघले खोजेका सबै चिज त संविधानले त दिइसक्यो, दिएन। असमानता अन्त्य भएको घोषणा गरिदियो होइन। महिला पुरुषका बिचमा अब कुनै विभेद गर्न पाइन्छ? पाइँदैन, सबै अन्त्य भयो भनिदियो। सहभागिताको कुरा गर्नुहुन्छ, अहिले 33% सहभागिताको अधिकार प्राप्त भयो होइन, 100% सहभागिताको अधिकार महिलाहरूले प्राप्त गरे संविधान अन्तर्गत। पुरुषहरूको अधिकारलाई 66%मा खुम्च्याइदियो। त्यति अधिकार प्राप्त भएको छ संविधानबाट। यसो भाषा हेर्दाखेरि 33%को अधिकार भन्ने खालको भाषा प्रयोग हुन्छ, तर संविधानले महिलाका लागि 100% सहभागिताको बाटो खोलिदिएको छ, पुरुषहरूका लागि 66% भन्दा बढी सहभागी हुन नपाउने बनाइदिएको छ। कानुनका हिसाबले भन्ने हो भने महिलाहरू चाहिँ अधिकार सम्पन्न छन्, किन पुरुषले चाहेर पनि 100% प्रतिनिधित्व गर्न सक्दैन। महिलाहरूले क्षमता विकास गर्ने हो भने, सामर्थ्य निर्माण गर्ने हो भने 100% सहभागिता निर्माण गर्न सक्ने हाम्रो संवैधानिक कानुनी प्रबन्ध छ। तर भएको के छ त? 33% मुस्किल मुस्किलले भएको छ। सत्य त यही हो नि। संविधानले 100%को अधिकार दिएको छ, व्यवहारमा के भएको छ भन्दाखेरि 33% पुर्याउन कठिन भएको छ। त्यो पनि हाम्रो संविधानले के भनौँ भन्दाखेरि प्रत्यक्षमा महिला सहभागिता कम भयो भने समानुपातिकबाट बढाएर पनि 33% पुर्याउनु पर्ने भनेर राखेका कारणले गर्दाखेरि 33% भएको छ। र म तपाईँहरूलाई भन्न चाहन्छु, गएको चुनाव पछाडि राष्ट्रिय सभाको महिला सहभागितालाई आधार बनाएर प्रतिनिधि सभामा महिलाहरूको सहभागिता कटौती गर्ने प्रयत्न भयो। तपाईँहरूले कति चर्चा गर्नुभयो, कति छलफल गर्नुभयो, बहस गर्नुभयो थाहा छैन मलाई। राष्ट्रिय सभामा के भयो भने संयोगले महिलाहरूले चिट्ठा तान्दाखेरि राम्रै चिट्ठा ताने, महिलाहरूको उपस्थिति राष्ट्रिय सभामा राम्रै देखियो। त्यस पछाडि तर्क के आयो त भन्दाखेरि राष्ट्रिय सभा र प्रतिनिधि सभा मिलाएपछि सङ्घीय संसद हुन्छ, सङ्घीय संसदमा 33% भए पुग्दछ भन्ने प्रकारको व्याख्या गरियो। त्यो व्याख्या गर्दाखेरि नेकपा एमाले पनि प्रतिनिधि सभामा 33% नराख्दा पनि हुने भयो। उसले पठाएको सङ्ख्याका हिसाबले भन्ने भने 2 सिट कम पठाउँदाखेरि हुने खालको उसले सूची पठायो। बुझ्नुभयो नि? महिलाहरूको सहभागिता अहिले हामीले जति गरेका छौँ प्रतिनिधि सभामा 2 कम गर्दाखेरि पनि उसले मान्यता दिने गरी चाहिँ हामीलाई सूचना गर्यो। त्यसपछि हामीले छलफल गऱ्यौँ, 2 कम गर्ने निर्वाचन आयोगको सुझावलाई मानेर कम गरेर पठाउने कि 33% प्रतिनिधि सभामै हुनुपर्दछ भन्ने मान्यतामा औडिने भन्दाखेरि हामी मात्रै यस्तो पार्टी रह्यौँ जसले प्रतिनिधि सभाभित्रै 33% हुनुपर्दछ भन्ने मान्यताका आधारमा 2 जना थपेर सिफारिस गर्यो।
अरू कुनै पार्टीले गरेन। अरू सबै पार्टीहरूले राष्ट्रिय सभासँग जोडेर मात्रै गरे। मैले यो प्रसङ्ग किन उठाउन खोजेँ भन्दाखेरि कति कठिन छ भन्ने खालको कुरा, संविधानले 100% अधिकार दियो भन्ने बित्तिकै व्यवहारमा त हुँदो रहन्छ नि त। त्यसर्थ मैले तपाईँहरूसँग राख्न खोजेको पक्ष के हो त भन्दाखेरि यो व्यवहारमा महिलाहरूको सहभागिता सुनिश्चित गर्ने आधार तयार गर्ने कुरा चाहिँ राजनीतिक अधिकारसँग मात्रै सम्बन्धित हुन्छ कि अन्य पक्षसँग जोडिन्छ भन्ने कुरालाई बुझ्नु पर्दछ। त्यही भएर जबजले के भन्दछ भनेर भन्दाखेरि पुरानो समाज व्यवस्थाका अवशेषहरूलाई समूल रूपमा अन्त्य नगर्ने हो भने नयाँ व्यवस्थाले परिवर्तनलाई ठिक ढङ्गले नेतृत्व गर्न सक्दैन। नयाँ व्यवस्थाले परिवर्तनलाई ठिक ढङ्गले नेतृत्व किन गर्न सकेका छैन भन्दाखेरि पुरानो समाजका अवशेषहरू विद्यमानै छन्, त्यसलाई बदल्न सकेका छैन। त्यस अर्थमा जबज के भन्छ भनेर भन्दाखेरि राजनीतिक परिवर्तन भएर मात्रै हुँदैन, त्यसका अवशेषहरूले लामो समयसम्म समाजलाई प्रभावित गरिरहन्छ। त्यसलाई समूल रूपमा अन्त्य गर्ने काम चाहिँ योजनाबद्ध ढङ्गले गर्नुपर्दछ। त्यो काम प्राथमिकताको काम हो र त्यो सामन्ती समाजका अवशेषहरू संविधान कानुनले समानताको हक सुनिश्चित गरे पनि अवशेषहरूले महिला सहभागितालाई खुम्च्याइराखेका छ। त्यो चिजमा केन्द्रित हौ भन्दछ जबजले। जबजलाई गहिराइका साथ बुझ्ने हो भने आज समाजमा रहेको असमानता, विभेद, उत्पीडन यी चिजहरू चाहिँ राजनीतिक परिवर्तन पछाडि सबभन्दा धेरै ध्यान दिनुपर्ने कुरा, पहलकदमी लिनुपर्ने कुरा हुन् भनेर मान्दछ। त्यो कुराको औचित्य के सकिया हो त? महिला दिदीबहिनीहरूले सोध्न सक्नुपर्दछ झलनाथ खनाल, माधव नेपाल, घनश्याम भूषालहरूलाई के यो कुराको औचित्य सकिया हो राजनीतिक परिवर्तनले? तपाईँहरू यस्ता नचाहिँदा कुरा गर्ने, हिजो हामी समानताको हक सुनिश्चित गर्दछौँ भनेर चाहिँ भाषण गर्दै हामीलाई चाहिँ अगाडि बढाउने, आज चाहिँ महिलाहरूले अधिकार पाउने बेलामा चाहिँ अब सबै कुरा पुरा भयो भनेर चाहिँ अगाडि बढ्ने कुरालाई रोक्ने भनेर आवाज उठाउनु पर्दथ्यो नि त। अनिमेसनको आन्दोलनको चाहिँ महत्त्वपूर्ण एजेन्डा के बन्नु पर्दथ्यो भन्दाखेरि यो कुरामा केन्द्रित गर राजनीतिक आन्दोलनलाई जबजको यो आधारमा केन्द्रित गरेर अगाडि बढ्ने कोसिस गर्ने हो भने मात्रै महिला सहभागिता, सार्थक सहभागिता, समान सहभागिता, त्यसको जग के हो त भनेर भन्दाखेरि आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरणबाट मात्रै त्यो जग निर्माण हुन्छ भन्ने कुरामा हाम्रो ध्यान केन्द्रित गर्न सकिन्थ्यो। त्यस अर्थमा चाहिँ जबजले भन्ने गरेको कुरा, जबजको मान्यता पहिलो विशेष अवधि के कुरासँग सम्बन्धित छ भनेर भन्दाखेरि पुरानो समाज व्यवस्थाका अवशेषहरूलाई समूल रूपमा अन्त्य गर्ने कुरासँग सम्बन्धित छ। अब त्यो कुरा के के कुरामा केन्द्रित गर्ने अनिवार्य छलफल गर्नु पर्यो, बहस गर्नु पर्यो, त्यसका आधारमा चाहिँ एजेन्डा सेटिङ गर्नु पर्यो र समाजलाई त्यो मुद्दामा केन्द्रित गरिकन अगाडि बढ्नु पर्दछ। हो, अवशेषहरूको समूल अन्त्य गर्ने एउटा माध्यम भनेको कानुन हो, हैन? अब तपाईँहरूले चाहिँ गर्नुपर्ने काम के हो त अनिमेसनका तर्फबाट? संविधानले जे कुरा भनेको छ त्यो कुरा व्यवहारमा कार्यान्वयन नहुनका लागि कानुनका के के बुँदाहरूले समस्या गरेको छ तिनीहरू खोजी गर्ने, कानुनमा परिवर्तनको आन्दोलनको नेतृत्व गर्ने, कानुनमा सुधारको आन्दोलनको नेतृत्व गर्ने। कानुनहरू चिरफार गर्न थाल्नुभयो भने धेरै चिज फेला पर्दछ, पर्दैन? त्यस अर्थमा अवशेषहरूलाई अन्त्य गर्ने एउटा आधार के हो भन्दाखेरि संविधानले त परिवर्तनलाई संस्थागत गरिदियो, तर कानुन बदल्ने काम चाहिँ गरेन भने चाहिँ लागू के हुन्छ? हुन त भन्ने गरिन्छ संविधान सर्वोच्च हो भनेर भन्ने गरिन्छ, तर त्यो संविधानको सर्वोच्चता व्यवहारमा के का माध्यमबाट प्रकट हुन्छ भनेर भन्दाखेरि चाहिँ कानुनका माध्यमबाट प्रकट हुन्छ। कानुनमा जब सुधार गरिँदैन, संविधानमा लेखेका चिजले मात्रै पुग्दैन। त्यसर्थ पुराना कानुनहरूले कहाँ कहाँ महिलाहरूलाई अधिकार सम्पन्न बनाउने कुरामा छेकबार लगाएका छन्, परिवर्तनलाई आत्मसात गर्ने कुरामा कहाँ कहाँ बाधा पुर्याएका छन्, महिला सशक्तिकरणका लागि के कुरामा समस्या उत्पन्न गरेका छन्, ती चिजहरूको खोजी गरेर चाहिँ कानुनी सुधारको आन्दोलनको नेतृत्व गर्ने कुरा पनि यो पहिलो विषयभित्र पर्दछ, जसलाई हामी पुरानो समाज व्यवस्थाका अवशेषहरूको समूल अन्त्यको कुराका रूपमा बुझ्ने गर्दछौँ। दोस्रो पक्ष संरचनागत हिसाबले हामीले बनाएका जुन प्रकारका संरचनाहरू छन्, विधिहरू छन्, पद्धतिहरू छन्, अभ्यासहरू छन्, ती अभ्यासहरू पुरानो समाजका मान्यतासँग जोडिएर बसेका छन्। त्यसले नयाँ परिवर्तनलाई त्यही रूपमा आत्मसात गर्न सकेन भने अभ्यासमा के भइदिन्छ भनेर भन्दाखेरि जुन प्रकारले असमानता, विभेद, उत्पीडनका विरुद्धमा चाहिँ न्याय गर्नुपर्ने राज्य न्याय गर्नका लागि तत्पर हुँदैन, हुन्छ? कानुनले दण्डनीय बनाउँछ, व्यवहारमा दण्डनीय हुँदैन। त्यो कुरा के कुरासँग जोडिन्छ भन्दाखेरि संरचनागत प्रबन्धहरूसँग जोडिन्छ। कस्तो प्रकारको संरचनागत प्रबन्ध चाहिँ यो परिवर्तनलाई संस्थागत गर्नका लागि आवश्यक पर्दछ भन्ने कुराको छलफल, बहस र त्यो निष्कर्षका आधारमा निकालिएका एजेन्डाहरूको आधारमा महिला शक्तिको परिचालन गर्ने कुरा यो एजेन्डाको विषय बन्दछ। त्यस पछाडि तेस्रो विषय भनेको लैङ्गिक असमानताको आधार कानुनमा, संरचनामा वा राज्य प्रणालीसँग मात्रै सम्बन्धित छ त? होइन। यो सामाजिक प्रबन्धहरूमा, सांस्कृतिक मान्यताहरूमा, धार्मिक आस्था र विश्वासहरूमा गहिरो गरी बसेको छ। त्यो चिजका माध्यमबाट समाजलाई परिवर्तनको जगमा खडा गर्ने खालको कुरा आवश्यक होला नि त। जब हामी सामाजिक सांस्कृतिक रूपान्तरणको प्रश्न आउँछ, धार्मिक कुरीति र कुसंस्कारका विरुद्धको रूपान्तरणको प्रश्न आउँछ, त्यति बेला सबभन्दा धेरै दिदीबहिनीहरू यो असमानता र विभेदको आधारको रूपमा रहेको सांस्कृतिक मान्यताका विपक्षमा आफूलाई दृढतापूर्वक उभ्याउन सक्नुपर्दछ। पर्दैन? हामी योगमायाको चर्चा गर्दछौँ। योगमायाको विद्रोह के हो? धर्मलाई आधार बनाएर समाजमाथि भएका अन्याय अत्याचारको विरोध गर्ने कुरा, अर्थात् धार्मिक सुधार, यही होइन र? हामी योगमायालाई नेपालको महिला आन्दोलनको अग्रणी योद्धाका रूपमा चर्चा त गर्ने, तर हाम्रो धर्म संस्कृतिका जडता, पुरातनता, सङ्कीर्णता, विभेदकारी मान्यताका बारेमा बहस छलफल गर्दै नगर्ने, त्यस पछाडि जुन मान्यताले सबभन्दा धेरै महिलाहरूलाई खुम्च्याएको छ, कमजोर बनाएको छ, त्यसकै भक्तिभावमा महिलाहरू चाहिँ समय खर्च गर्ने। सबभन्दा धेरै समय केमा खर्च गर्ने भन्दाखेरि महिलाहरूलाई खुम्च्याएका विषयहरूमा चाहिँ सबभन्दा धेरै समय खर्च गर्ने। अब कहाँ कहाँ कति समय खर्च हुने गरेको छ भन्ने कुरा चाहिँ अब खर्च गर्ने कमिटीहरूले ख्याल गर्ने। र सबभन्दा धेरै भारतीय पन्थ सम्प्रदायद्वारा चाहिँ आयोजना गरिएका धार्मिक उत्सवहरूमा, समारोहहरूमा सबभन्दा ठुलो जमघट कसको हुन्छ त भन्दाखेरि चाहिँ दिदीबहिनीहरूको हुन्छ। तिनीहरूले दिने सन्देश के हुन्छ भन्दाखेरि महिलाहरू चाहिँ परिवर्तनका लागि धेरै अगाडि बढ्नु हुँदैन है, हाम्रा धर्म संस्कृति मूल्य मान्यताहरू चाहिँ यति राम्रा छन्, त्यसलाई पालना गरेर मात्रै स्वर्ग गइन्छ, नत्र नरक पुगिन्छ है, होसियार भनेर चेतावनी दिने कुरामा मक्ख परेर सुनेर बस्ने, त्यसपछि समाज बदलिन्छ? बदलिँदैन। समाज बदल्ने यो पङ्क्ति योगमायाले जस्तो धर्मभित्र रहेका विकृति, विसङ्गति, सामाजिक मूल्य मान्यताभित्र रहेका विसङ्गति, विकृति, अन्याय अत्याचारका विरुद्ध विद्रोह गर्ने आँट गर्नुपर्दछ नि त, गर्नु पर्दैन? योगमायाको समय भने चाहिँ कस्तो समय थियो भनेर भन्दाखेरि एक प्रकारले भन्नुहुन्छ भने लोग्ने मर्यो भने चाहिँ जिउँदै जल्नुपर्ने समय थियो। योगमायाले गरेको सङ्घर्षको कथाहरू तपाईँहरूले पढ्ने गर्नुहुन्छ। पहिलो कुरा त लोग्ने मरेपछि किन मर्ने भन्नेबाट विद्रोह सुरु गर्नुभयो। आखिर सुरुवात त त्यहीँबाट भयो नि। त्यसपछि विधवाहरूलाई हेप्ने संस्कारका विरुद्ध चाहिँ उहाँले अभियानको नेतृत्व गर्नुभयो। एउटा विधवालाई समाजमा स्थापित गर्नका लागि गरेको सङ्घर्षबाट धर्म राज्यको अभियानको नेताका रूपमा आफूलाई प्रस्तुत गर्नुभयो र विद्रोहलाई जल समाधिका रूपमा नेपाली समाजलाई एउटा विद्रोहको सन्देश दिएर चाहिँ जानुभयो, शहादत प्राप्त गर्नुभयो। त्यो परम्परालाई हामी आधार बनाउँछौँ भने भारतीय पन्थ सम्प्रदायले आयोजना गरे सभा समारोहमा गएर चाहिँ कलश बोकेर हिँड्ने महिला जमातलाई त्यो बाटोबाट भिन्न बाटोमा हिँडाउनका लागि अनिमा सङ्घले अगुवाई गर्ने, रूपान्तरणको नेतृत्व गर्ने र कुन तरिकाद्वारा महिलाहरूको अधिकारको रक्षा हुन्छ भन्ने विषयको विमर्शद्वारा एउटा जागरण पैदा गर्ने खालको कामको अगुवाई अनिमा सङ्घले गर्न सक्नुपर्दछ भन्ने मलाई लाग्दछ। यो होइन कि समाजमा मान्छेमा रहेको धार्मिक आस्था विश्वासप्रति प्रहार गर्नुहोस् भन्ने होइन, संस्कृतिलाई कमजोर बनाउनुहोस् भन्ने कुरा पनि होइन। संस्कृति राष्ट्रको जग हो, तर त्यो संस्कृतिलाई असमानता, विभेद, उत्पीडन र अमानवीयताका पक्षहरूबाट बाहिर निकाल्ने काम गर्नुपर्दछ भन्ने कुरालाई धर्म विरोधी कुराका रूपमा कसैले चित्रण गर्दछ भने त्यो समाज विरोधी मान्छे हो, महिला विरोधी मान्छे हो भन्ने अर्थमा चाहिँ व्याख्या गर्नुपर्दछ। त्यस हिसाबले आफ्नो अभियानको नेतृत्व गर्नुपर्दछ। त्यस अर्थमा चाहिँ मैले यो पहिलो जबजले भन्ने गरे राजनीतिक परिवर्तन पछाडि के गर्ने भन्ने कुरामा चाहिँ यी विषयहरूमा तपाईँहरू केन्द्रित भएर चाहिँ छलफल गर्ने, एजेन्डा सेटिङ गर्ने, त्यो एजेन्डाको पैरवी गर्ने, त्यो तरिकाद्वारा अगाडि बढ्नुभयो भने महिला आन्दोलन सशक्त पनि हुन्छ, प्रभावकारी पनि हुन्छ र परिवर्तनलाई प्रयोग गर्न सक्ने क्षमता महिलाहरूमा विकसित हुन्छ। त्यसपछि दोस्रो विशेष अवधि भनेर जबजले केलाई मान्दछ भन्दाखेरि अघि मैले तपाईँहरूलाई चर्चा गरेको थिएँ, क्रान्ति भनेको के हो भन्दाखेरि उत्पादन सम्बन्धमा बदलाव, पुरानो उत्पादन सम्बन्धको ठाउँ नयाँ उत्पादन सम्बन्धले लिने। हामीले के भनेका छौँ, अब नेपालमा सामन्तवाद अन्त्य भयो, त्यो अवशेषका रूपमा छ, पुँजीवाद स्थापित भयो, त्यो चाहिँ अत्यन्त कमजोर अवस्थामा छ, अर्थात् पुँजीवाद प्रारम्भिक चरणमा छ। नेकपा एमालेको विश्लेषण। यो प्रारम्भिक चरणमा रहेको पुँजीवादलाई दलाल नोकरशाही पुँजीवादले चाहिँ अझ कमजोर बनाउन खोजिराखेको छ। नेपाली समाजमा पुँजीवादभन्दा दलाल पुँजीवाद बलियो छ, बुझ्नुभयो नि? दलाल पुँजीवादले के गर्दछ? उत्पादन, उद्यमशीलता, व्यापार, व्यवसाय, औद्योगिकरणलाई खाइदिन्छ, हुनै दिँदैन। व्यापारिक पुँजीवादलाई प्रवर्धन गर्दछ। कमिसन तन्त्र, दलालीलाई त्यसले प्रवर्धन गर्दछ। उद्यमशीलता बिनाको नवधनाढ्य वर्गको निर्माण गर्ने काम गर्दछ दलाल नोकरशाही पुँजीवादले। हामीले चाहेको परिवर्तन यस्तै हो र हामीले राजा फालेर ल्याएको परिवर्तन भनेको दलाल नोकरशाही पुँजीवादलाई प्रवर्धन गर्नका लागि हो? होइन, राष्ट्रिय पुँजीको विकासका लागि हो, उद्यमशीलताको विकासका लागि हो। त्यस अर्थमा हामीले बुझ्ने कुरा के हो त भन्दाखेरि नयाँ उत्पादन सम्बन्धलाई सबल र सुदृढ बनाउनका लागि योजनाबद्ध ढङ्गले आर्थिक विकास गर्ने, सामाजिक विकास गर्ने, सांस्कृतिक रूपान्तरण गर्ने काम चाहिँ दोस्रो अवधिको विशेष दायित्वभित्र पर्दछ। जसो कि हाम्रो पार्टी अध्यक्ष सरकारमा रहेका बेला हामीले 15औं पञ्चवर्षीय योजनाका माध्यमबाट समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा र सङ्कल्प प्रस्तुत गर्ने काम गर्यौँ। त्यसले तिनै मान्यताहरूलाई समेटेको छ।
संयुक्त राष्ट्रले अगाडि सारेको सहस्राब्दी विकास रणनीतिले पनि तिनै मान्यताहरूलाई आत्मसात गरेका छन्। तर त्यो एक प्रकारले भन्ने भने हात्तीको देखाउने दाँत जस्ता भएको छ। समाजलाई बदल्नका लागि जुन प्रकारको काम गर्नुपर्दथ्यो त्यो प्रकारको काममा न अन्तर्राष्ट्रिय समुदायले नीति मात्रै बनाएर त हुँदैन, साधन स्रोत चाहिन्छ नि। अस्ति हाम्रो अध्यक्ष युएनमा गएर बोल्नुभयो, यदि हामी त्यो रणनीतिक लक्ष्य हासिल गर्ने भने हाम्रो देशलाई पर्याप्त स्रोत चाहिन्छ, जुन कुरा हामी कहाँ छैन, अथवा तेस्रो विश्वलाई पर्याप्त स्रोत चाहिन्छ, त्यो कुरा तेस्रो विश्वसँग छैन। गरिबी अन्त्य गर्नका लागि तेस्रो विश्वसँग साधन स्रोत छैन, धनी राष्ट्रहरूले योगदान गर्नुपर्दछ। आज विश्व वातावरणमा जुन प्रकारले ग्लोबल वार्मिङ चुनौती उत्पन्न भएको छ, कार्बन उत्सर्जन ठुला देशहरूले गर्ने, त्यसको मार चाहिँ साना देशहरूले बेहोर्ने, यो हुन सक्दैन। त्यसका लागि उनीहरूले क्षतिपूर्ति दिनुपर्दछ भनेर अन्तर्राष्ट्रिय फोरममा आवाज उठाउने काम गर्नुभएको छ। तर चाहिँ आवाजको सुनवाई त भएको छैन छ र। त्यस अर्थमा हामीले बुझ्ने कुरा के हो त भन्दाखेरि हामीले हाम्रो समाजलाई बदल्ने हो भने हाम्रो आर्थिक विकास, सामाजिक विकास, सांस्कृतिक रूपान्तरण योजनाबद्ध पहलद्वारा हुनुपर्दछ र त्यसका लागि कमजोर राज्यले त्यो काम गर्न सक्दैन, कमजोर राजनीतिक दलले त्यो कामको नेतृत्व गर्न सक्दैन। त्यस अर्थमा हामीले भनेका छौँ, नेकपा एमालेलाई बलियो निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्नुपर्दछ। नेकपा एमाले बलियो निर्णायक राष्ट्रिय शक्ति नबनिकन मुलुकमा राजनीतिक स्थायित्व सम्भव छैन। मुलुकमा राजनीतिक स्थायित्व नभइकन राज्य बलियो हुँदै हुँदैन। राज्य बलियो नभइकन संविधानले दिएका मौलिक अधिकार पढ्ने हो भने दुनियाँ दङ्ग पर्दछ। हाम्रो संविधानमा लेखेका मौलिक अधिकार पढ्दाखेरि दुनियाँका देशहरू नेपालले यस्तो गर्न सक्ने भनेर प्रश्न गर्दछन्, यो त धेरै कठिन छ भन्दछन्। त्यो कुरा हामीले संविधानमा लेखेका छौँ। के छैन हाम्रो संविधानमा भन्नु त सबै चिज छ। शिक्षाको अधिकार छैन कि, स्वास्थ्यको अधिकार छैन कि, रोजगारको अधिकार छैन कि, आवासको अधिकार छैन कि, खाद्य सम्प्रभुताको अधिकार छैन कि, समानताको अधिकार छैन कि, के छैन भन्नु त सबै चिज मौलिक हकभित्र छ। तर त्यो हक प्रदान गर्नका लागि चाहिने बलियो राज्य हामीसँग छ कि छैन भन्दाखेरि बलियो राज्य छैन। बलियो राज्य बिना नागरिक बलिया हुन्छन् र। त्यस अर्थमा यति बेला हाम्रो महत्त्वपूर्ण दायित्व के हो त भनेर भन्दाखेरि यो परिवर्तनको नेतृत्व गर्न सक्ने बलियो राज्य निर्माण गर्नुपर्दछ र बलियो राज्य निर्माण गर्नका लागि बलिया राजनीतिक दलहरू हुनुपर्दछ। बलियो राजनीतिक दल निर्माणमा हामीले हाम्रो पार्टीलाई निर्णायक शक्तिका रूपमा स्थापित गर्नुपर्दछ। त्यो निर्णायक शक्ति भनेको के हो? एमालेको नीति राष्ट्रको नीति बनाउने सामर्थ्य पैदा गर्नु हो। हामीले बनाएको नीति राष्ट्रको नीति भएन भने हाम्रा नीतिहरू चाहिँ हाम्रा मात्रै हुन्छन्, राष्ट्रका त हुँदैन। त्यो सामर्थ्य कति बेला प्राप्त हुन्छ भन्दाखेरि बहुमतको सरकार बनाएपछि मात्रै एमालेको नीति राष्ट्रको नीति बनाउन सकिन्छ। नीति निर्माण गर्ने ठाउँ कहाँ हो भन्दाखेरि संसद हो। संसदमा सम्झौता गर्नु पर्यो भने नीति लागू हुन्छ। सम्झौता गर्न नपर्ने गरी एकल बहुमतको सरकार बनाउन सक्ने सामर्थ्य संसदभित्र निर्माण गर्ने कुरा, मिसन 84 को कुरा, त्यो नै हो निर्णायक शक्ति निर्माणको कुरा। अहिले जस्तो चाहिँ 275 सिटको संसदमा 78 79 सिट ल्याएर एमालेको नीति लागू हुन्छ? हुँदैन। हो, हामी जनताको नजरमा, जनताको रजाइमा पहिलो पार्टी छौँ। सबभन्दा धेरै जनताले मन पराएको पार्टी कुन? एमाले। तर संसदमा हामी कस्ता छौँ भन्दाखेरि दोस्रो स्थानमा छौँ। दोस्रो स्थान पनि कस्तो स्थान भन्दाखेरि चाहिँ 275मा जम्मा 80को हाराहारी। एमालेको नीति राष्ट्रको नीति बनिया छ त? बनिया छैन। त्यसर्थ जति बेला एमालेको नीति राष्ट्रको नीति बन्न सक्ने सामर्थ्य हामीले जनताबाट प्राप्त गर्दछौँ, त्यति बेला मात्रै हामीले चाहेको परिवर्तनको नेतृत्व गर्ने आधार प्राप्त हुन्छ। त्यस अर्थमा त्यो बाटोतर्फ हिँड्ने कुरा आजको आवश्यकता हो। अब मिसन 84, मिसन 84 का लागि फेरि अब अनिमसंघतिर फर्क्यौँ। 84 सालको चुनावका बेला देशभरिका मतदान केन्द्रमा लागिरहेको लाइनलाई कल्पना गरौँ। त्यो लाइनमा चाहिँ 55% महिला उभिएर मतदानका लागि प्रतीक्षा गरिराखेका हुनेछन्, होइन? 55% महिलाहरू उभिएर चाहिँ मतदानको प्रतीक्षा गरिराखेका हुनेछन्। त्यो 55% महिलालाई कसका पक्षमा भोट खसाल्ने भन्ने कुराको एक प्रकारको मोटिभेसन गर्ने अनिमेसन त्यो 55% महिलाहरूका बिचमा कतिका बिचमा पुगेर तयार गर्न सक्दछ। त्यसैले मिसन 84 प्रभावी गर्दछ। अघि अध्यक्षजीले कार्ययोजना देखाउनु भयो, अहिले 5 लाख सदस्य छन्, अब 10 लाख पुर्याउने भनेर चाहिँ योजना प्रस्तुत गर्नुभएको छ। अब यो वर्ष तपाईँहरूले 5 लाख थप्ने, पहिलेका 5 लाख त पार्टी सदस्यमा थपिनु पर्यो नि त, परेन? अहिले जुन 5 लाख तपाईँहरूसँग हुनुहुन्छ ती 5 लाख अर्को पटक पार्टी सदस्यका रूपमा थपिएर आउनुभयो। त्यसरी 5 लाख पार्टी सदस्य थप्न सक्नुभयो भने तपाईँहरूले 33% भन्नै पर्दैन। जहाँ चुनाव लड्यो त्यहाँ महिला नेता जन्मियो, बराबर मात्रै हुन्छ र नेतै नेता। 5 लाख पार्टी सदस्य थपेपछि अहिले 26% छ, होइन? 26% पार्टी सदस्य भएका ठाउँमा त्यसमा चाहिँ अब 26% भने चाहिँ मोटामोटी रूपमा भन्ने हो भने अहिलेको 5 लाखभित्र 1.75 लाख महिलाहरू छन् पार्टी सदस्य। त्यसमा तपाईँहरूले चाहिँ अरू 3 लाख थप्नुभयो भने, होइन, 3 लाख महिला थपियो अर्को वर्ष भन्दाखेरि के भयो? यता भन्नु पर्यो, योजना बनाउनु त यतै हो नि। 3 लाख थपियो भने के हुन्छ? 5 लाख पुग्छ। 10 लाख पार्टी सदस्यमा 5 लाख भयो भने के हुन्छ? प्रतिनिधिमा महिलाहरूलाई हामीले प्राथमिकता दिँदै आएछौँ, प्रतिनिधि 60% हुन्छ, होइन? 60% प्रतिनिधिले पालिका अध्यक्ष कसलाई बनाउने भनेर भोट हाल्दा त्यही जसलाई भन्यो त्यही हुन्छ, जिल्लामा कसलाई बनाउने त्यही हुन्छ, प्रदेशमा कसलाई बनाउने त्यही हुन्छ, केन्द्रमा कसलाई बनाउने त्यही हुन्छ। बनाउनु चाहिँ पर्यो। के गर्नु पर्यो त भन्दाखेरि अहिले भएका 5 लाखलाई 1.75 लाख चाहिँ अहिले छँदैछन् भनेर मानौँ, दुवैतिर छन् भन्ने अर्थमा अरू 3 लाखलाई आउने वर्ष तपाईँहरूले जोड दिनुभयो भने चिन्ता केही गर्नु पर्दैन। नेतृत्व विकासको आधारशिला पार्टी सदस्यको जगमा तयार हुन्छ। तर त्यो काम गर्न तपाईँहरू चाहिँ कति समय खर्च गर्नुहुन्छ, कति हुटुटी गर्नुहुन्छ, कति दिदीबहिनीलाई कन्भिन्स गर्नुहुन्छ, त्यो कुरासँग भर पर्दछ। आराम गरेर त सम्भव छैन काम। र मेहनत गर्यो भने नहुने कुरा के छ? त्यस अर्थमा समाजलाई बदल्ने बाटो के हो भन्दाखेरि बदल्ने बाटो त यही हो। आउने वर्ष 3 लाख पार्टी सदस्य अनिमसंघका तर्फबाट पार्टीलाई थप्ने यो अभियान अब हामी चलाउँछौँ भनेर भन्नुभयो भने अरू धेरै योजनाहरू त्यसैले निर्धारण गर्दैछ। सजिलो चाहिँ छैन। अहिले जस्तो चाहिँ आरामको राजनीतिले सम्भव छैन काम। अलिकति दुःख गर्नै पर्दछ, गाउँ बस्ती घुम्नै पर्दछ र त्यो हिसाबले अगाडि बढ्ने हो भने फेरि असम्भव पनि छैन, सम्भव छ। र यति काम गर्नुभयो भने अनिम सङ्घले चाहिँ युगान्तकारी परिवर्तनको नेतृत्वको हैसियतमा चाहिँ भूमिका खेल्ने काम गर्छ र दुनियाँलाई एउटा नयाँ सन्देश दिन सक्दछ। त्यस अर्थमा अनिमेसनले के गर्ने भन्दाखेरि यो दोस्रो कार्यभार पुरा गर्नका लागि, जबजको दोस्रो कार्यभार पुरा गर्नका लागि, दोस्रो विशेष अवधि पुरा गर्नका लागि चाहिँ यो पक्षमा तपाईँहरूले जोड दिनुपर्दछ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। अब कमिटीले बनाइराखेका कार्ययोजनाभित्र चाहिँ अर्को एउटा विषय चाहिँ अब हामीले जोड्नुपर्ने भएको छ, थप्नुपर्ने भएको छ। तपाईँहरूका बिचमा पनि छलफल चलिरहेको छ। पहिले पहिले जस्तो थोरै कार्यकर्ता हुँदाखेरि पूर्णकालीन कार्यकर्ता हिँडडुल गर्दाखेरि खर्चको व्यवस्थापन पार्टीले गरिदिने, जनताकै घरमा गएर भात खाने, जनताकै घरमा सुत्ने खालको कुरा गर्दाखेरि पनि राजनीति अगाडि बढिरहेकै थियो। अब चाहिँ राजनीति गर्दाखेरि पैसा खर्च हुन्छ र त्यो पैसा भएन भने गतिविधि कमजोर हुन्छ। आजको चाहिँ यथार्थ यही नै हो। र स्वाभाविक रूपमा जसलाई तपाईँले पार्टी सङ्गठनको सदस्य बनाउनु छ उसले कमाउने भयो भने सङ्गठनमा पैसा आउने हो। जस्तो कि तपाईँहरूले लेबी उठाउने, लेबी नियमित गर्ने भन्नुभएको छ, त्यो लेबी उठाउने, लेबी नियमित गर्ने, सदस्यता विस्तार गर्ने कुरासँग के कुरा गाँसिन्छ भन्दाखेरि आर्थिक क्रियाकलापमा दिदीबहिनीहरूको सहभागिता वृद्धि गर्ने कुरासँग सम्बन्धित हुन्छ। एउटा चाहिँ अब नेपाली समाजमा एउटा विषय चर्चामा ल्याइयो। के चर्चामा ल्याइयो त भन्दाखेरि महिलाहरूले गर्ने घरको कामलाई नै कुल गार्हस्थ उत्पादनको हिस्सा मान्नु पर्दछ भन्ने खालको विषय बहसको विषय बनाइयो र त्यो स्थापित गर्न सक्दाखेरि चाहिँ ठुलै क्रान्ति हुन्छ जस्तो कुरा गरियो। पैसा त आउँदैन, मान्यताले के हुन्छ? आजको समाज पैसा बिना नचल्ने समाजमा रूपान्तरित भइसक्यो। घरायसी कामबाट पैसा आउँदै आउँदैन। दिदीबहिनीहरूलाई घरायसी काममा राखेर त्यसको मूल्याङ्कन गरिदिया भरमा चाहिँ समाज रूपान्तरण हुन्छ? हुँदैन। भने एक हिसाबले भन्ने हो भने जिडिपीको आकार ठुलो देखाउनलाई त काम लाग्छ, महिलाहरूको योगदान देखाउनका लागि त काम लाग्छ, तर महिलाहरूलाई इम्पावर गर्ने कुराका सन्दर्भमा कुराकानीको आजको समाजको चरित्रका हिसाबले भन्ने हो भने त्यसले खासै योगदान गर्दैन। त्यो मनोवैज्ञानिक कुरा मात्रै हो। योगदान गर्ने चिज के हो त भनेर भन्दाखेरि महिलाहरूका हातमा पैसा हुनु पर्यो। पैसा भयो भने बल्ल चाहिँ सशक्तिकरणको आधार तयार हुँदछ। त्यस अर्थमा उत्पादनमा, उद्यमशीलतामा महिलाहरूलाई कसरी जोड्ने होला? एकैचोटि चाहिँ ठुल्ठुला कर्पोरेट हाउसहरूको नेतृत्वकर्ताका रूपमा महिलाहरूको विकास गर्ने कुरा, उद्योग व्यवसायको नेतृत्वकर्ताका रूपमा अहिले नै महिलाहरूको विकास गर्ने कुरा एकैचोटि ठुलो अभियानका रूपमा जाने भन्ने कुरा नहोला, तर सानोतिनो उद्यमबाट, उद्यमशीलताबाट दिदीबहिनीहरूका हातमा पैसा आउने अभियानबाट, नेतृत्वबाट, प्रयासबाट समाज बदलिन सुरु गर्दछ। त्यस अर्थमा अनिमेसनको सङ्गठनले महिलाहरूलाई राजनीतिक विषय बताएर मात्रै यो हाम्रो एमाले राम्रो एमाले, उयो हाम्रो पङ्गेनीले गाउने गीतबाट सबै एमाले भन्ने गीत गाएर मात्रै त महिलाहरूको सशक्तिकरण त हुँदैन त हुन्छ। यो पनि एमाले, त्यो पनि एमाले, हामी सबै एमाले भनेका भरमा मात्रै हुन्छ? हुँदैन। समाजलाई बदल्नका लागि के चाहियो ती मुद्दाहरूमा हामीले आफूलाई केन्द्रित गर्नुपर्दछ। हो, त्यस्ता गीतहरूले पार्टीप्रति आस्था विश्वास पैदा गर्ने कुरामा काम गर्दछन्, तर सवाल के हो त भन्दाखेरि समुदायलाई माथि उठाउने कुरा हामी जबसम्म समुदायका बीचमा लिएर जाँदैनौँ, घरायसी कामबाट चाहिँ थोरै महिला दिदीबहिनीहरूलाई उद्यमशीलतातर्फ, आय आर्जनतर्फ, आम्दानीतर्फ, घरको कामबाट थोरै समय बचाएर भए पनि आम्दानी आउने बाटोतर्फ लगाउने खालको उपाय उद्यम हामी सुरु गर्दैनौँ, समाज परिवर्तनको प्रक्रिया चाहिँ अगाडि बढ्न सक्दैन। त्यही कारण समाज परिवर्तनको जग के हो त भनेर भन्दाखेरि उहिले कार्ल मार्क्सले भनेको कुरा हामीले सम्झनु पर्दछ। अर्थतन्त्र नै समाजको जग हो, राजनीति त्यसको उपरी ढाँचा हो। हामी के गरिरहेका छौँ? राजनीति उपरी ढाँचामा चाहिँ ठुल्ठुला बहस गरेका गरेकै छौँ, जग बिनाको, अर्थतन्त्र बिनाको, उपरी ढाँचाको महिला अधिकारको कुराबाट महिलाहरू सशक्तिकरण हुन्छन्? मार्क्सवादले त मान्दैन त्यस्तो कुरा। मार्क्सवादले के मान्दछ भन्दाखेरि अर्थतन्त्रको आधार बदलियो भने मात्रै समाज पनि बदलिन्छ, राजनीति पनि बदलिन्छ। मार्क्सवादको शिक्षा भने त त्यही हो नि। त्यस अर्थमा हामीले राज्य सत्ता परिवर्तन विरोधी थियौँ, त्यस अर्थमा राज्य सत्ता बदल्यौँ। तर समाज बदल्नका लागि मुख्य जग के हो त भनेर भन्दाखेरि बदल्ने कुरा सबै बदल्नुपर्छ। राजनीति बदल्ने, समाज बदल्ने, संस्कृति बदल्ने, सबै चिज बदल्ने सामर्थ्य के कुरासँग हुन्छ भन्दाखेरि अर्थतन्त्रसँग हुन्छ। अर्थतन्त्रको जगमा महिलाहरूको नियन्त्रण भयो भने समाजका सबै अङ्गहरूमा महिलाहरूमाथि भएका असमानता, विभेद, उत्पीडन सबै चिज अन्त्य केले गरिदिन्छ भनेर भन्दाखेरि आर्थिक जगले तयार गर्छ। त्यस अर्थमा अनिमेसनको आन्दोलनले घरको कामको मूल्याङ्कन गर्ने भन्ने खालको चाहिँ अभियानको भाग बन्ने होइन, महिलाहरूलाई अर्थोपार्जनको काममा केन्द्रित गर्ने कुरामा केन्द्रित गर्नुपर्दछ। त्यसो गर्न सकियो भने मात्रै समाज बदलिन्छ र त्यो बदलेको समाजभित्र महिलाहरू समाजको समान हिस्साका रूपमा स्थापित हुने आधार तयार हुन्छ। अर्थात् समग्र परिवर्तनको जग के हो त भन्दाखेरि आर्थिक व्यवस्था हो। त्यो आर्थिक व्यवस्थालाई सबल र सुदृढ बनाउने खालको कुरा जबजले भन्ने गरेको दोस्रो चरणको विशिष्ट काम हो। यो पक्षलाई तपाईँ हामीले चाहिँ गहिरो गरी मनन गर्नुपर्दछ र अब हामीले गर्ने काम के हो भन्ने कुरा त्यसै कुराद्वारा निर्देशित हुन्छ। त्यसपछि जबजले तेस्रो विशेष अवधिको कुरा गर्दछ। तेस्रो विशेष अवधि भनेको चाहिँ समाजवादमा सङ्क्रमण गर्ने अवधि। यी दुईवटा काम गरेपछि मात्रै बल्ल हामी समाजवादतर्फ अगाडि बढ्न सक्दछौँ। जति बेला हाम्रो देशको आर्थिक सामाजिक आधार सबल र सुदृढ हुन्छ त्यति बेला मात्रै समाजवाद निर्माण सम्भव हुन्छ। समाजवाद एकैचोटि चाहिँ निर्माण हुने विषय होइन। त्यही भएर हामीले अहिले चाहिँ झलनाथ खनाल, माधव नेपालहरूले भन्ने जस्तो अहिले नै समाजवादी कार्यक्रम लागू गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो उडन्ते कुरा हो, हावादारी कुरा हो। जग बलियो नबनाइकन चाहिँ घर बन्दैन भन्ने कुरालाई बुझ्न सक्नुपर्दछ। त्यो जग बलियो बनाउने कुरा चाहिँ जबजको मान्यता हो। यो तीनवटा विशेष अवधिद्वारा हामी समाजवादको जग निर्माण गरेर त्यसपछि समाजवादतर्फ प्रवेश गर्ने काम गर्दछौँ। अब रह्यो पार्टी निर्माणका सन्दर्भका बारेमा हामीले 10औं राष्ट्रिय महाधिवेशनमा एउटा मूल नारा बनायौँ। त्यो मूल नारा तपाईहरुलाई सम्झना नै होला भन्ने मलाई लाग्दछ, तर पनि म सुनाउन चाहन्छु। दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकतालाई पराजित गरौँ, जबजको मार्गदर्शनमा समाजवादको आधार तयार गरौँ। आजको राजनीतिक कार्यदिशा के हो भन्ने कुरा यो मूल नाराले निर्देश गर्दछ। हाम्रा चुनौती के हुन्, हामी हिँड्ने बाटो के हो। पहिलो अंशले चुनौतीको कुरा गर्छ, दोस्रो अंशले चाहिँ हिँड्ने बाटोको कुरा गर्दछ। चुनौती के हो त भनेर भन्दाखेरि अवसरवाद र सङ्गठनात्मक अराजकता आजको हाम्रो चुनौती हो। अवसरवादमाथि विजय हासिल नगरिकन परिवर्तनको नेतृत्व गर्न सकिँदैन। कस्तो हुन्छ भनेर भन्दाखेरि हिजो धेरै ठुलो त्याग, तपस्या, बलिदान गरेका मान्छेहरू समयक्रममा बिग्रिन्छन् काम। म त उहिलेको क्रान्तिकारी, धेरै दुःख गरेका मान्छे भनेर आज चाहिँ स्वतः क्रान्तिकारी भइँदैन, हुन्छ? आजको क्रान्तिकारी हुनका लागि आजको वर्ग सङ्घर्षमा खेल्ने भूमिका खेल्न सक्नु पर्दछ, आजको समाजलाई बुझ्न सक्नु पर्दछ, आजको समाजलाई बदल्ने योजनाको नेतृत्व गर्न सक्नु पर्दछ। त्यो मात्रै क्रान्तिकारी हुँदछ। मैले त मार्क्सवाद पढेको छु, दर्शन पढेको छु, सिद्धान्त पढेको छु, सबै कुरा जानेको छु भने भरमा मान्छे क्रान्तिकारी हुन्छ? हुँदैन। युनिभर्सिटीका प्रोफेसरहरूले मार्क्सवाद के हो भन्ने सोध्यो भने तपाईँ हामीले भन्दा राम्रो गरी मार्क्सवादको बारेमा बताउन सक्छ। पुँजीवाद के हो त्यसै गरी बताउन सक्छन्, उदारवाद के हो त्यसै गरी बताउन सक्छन्। तर उनीहरू न मार्क्सवादी हुन्छन्, न चाहिँ पुँजीवादी हुन्छन्, न उदारवादी हुन्छन्, गुरु हुन्छन्, क्रान्तिकारी हुँदैन, हुन्छन्। त्यस अर्थमा जान्नु मात्रै पर्याप्त चिज होइन। जानेको चिजलाई समाजको परिवर्तनमा लगाउने काममा संलग्न छ कि छैन भन्ने कुराबाट बल्ल क्रान्तिकारिता सुरु हुन्छ। क्रान्तिकारिता कहाँबाट आरम्भ हुन्छ भन्दाखेरि ज्ञानलाई, सिद्धान्तलाई व्यवहारमा लागू गर्ने कुरासँग जोडिन्छ। त्यही भएर मदन भण्डारीले बारम्बार भन्ने गर्नुहुन्थ्यो, सिद्धान्तको रङ खैरो हुन्छ, जीवनको रङ हरियो हुन्छ, सिद्धान्तलाई जीवनसँग जोड्नु पर्दछ। जीवनसँग नजोडिएको सिद्धान्त काम लाग्दैन। त्यस अर्थमा हामीले जान्नु भने के रहेछ? जानेको चिजलाई व्यवहारमा लागू गर्न सक्ने कुरा रहेछ। जसले जानेको चिजलाई व्यवहारमा लागू गर्न सक्दछ त्यो नै क्रान्तिकारी हो। व्यवहारमा लागू गर्न सक्दैन भने त्यो क्रान्तिकारी होइन। जतिसुकै पण्डित छाँटोस् त्यो क्रान्तिकारी हुन्छ कि हुँदैन भन्दाखेरि हुँदैन। क्रान्तिकारी हुनका लागि वर्ग सङ्घर्षमा भाग लिएको हुनुपर्दछ, समाज रूपान्तरणमा योगदान गरेको हुनुपर्दछ, त्यसपछि मात्रै ऊ क्रान्तिकारी हुन सक्दछ। यो हिसाबले हेर्ने हो भने अब हामीले अवसरवादमाथि विजय हासिल गर्नका लागि के गर्ने? तपाईँ हाम्रा मनमा पनि अवसरवाद झाँगिन थालिसक्यो। नजानिदो नजानिदो तरिकाबाट हामी पनि बिस्तारै बिस्तारै बिग्रन थालेका छौँ। नबिग्रिने तरिका के हो त भन्दाखेरि आफूलाई सदैव क्रान्तिकारी बनाइरहने तरिका के हो त भन्दा क्रान्तिकारी शिक्षा दीक्षाद्वारा आफूलाई लेस गर्ने र वर्ग सङ्घर्षमा, राजनीतिक सङ्घर्षमा निरन्तर सहभागी हुने त्यो क्षमता स्कुलिङका माध्यमबाट, वैचारिक राजनीतिक कामका माध्यमबाट प्राप्त हुन्छ। त्यस अर्थमा निरन्तर वैचारिक राजनीतिक काममा जोड दिने त्यो तरिकाले नै हामीलाई क्रान्तिकारी बनाउन योगदान गर्दछ, अवसरवादका विरुद्ध हामीलाई सफल बनाउँछ। अन्यथा हाम्रो आन्दोलन अवसरवादले खाइदिन्छ। हेर्दा हेर्दै मान्छेहरू चाहिँ बिग्रिन्छन्। एमालेको के अरे अनिमसङको नेता त छ, तर भोट अर्कैलाई हाल्न मन लाग्छ बिग्रेपछि। के गर्नु, सधैँभरि उही मान्छे भन्ने प्रकारको दिमागमा भूत सवार हुन्छ। त्यसपछि अरू नै मान्छे चाहिँ मन पर्न थाल्छ। किनभने क्रान्तिकारी बाटोबाट दीक्षित भएन भने पपुलिजम मन पर्न थाल्छ, लोकप्रियतावाद। अहिले कतिपय हाम्रै मान्छेहरूका चाहिँ यसो फेसबुक हेऱ्यो भने, ट्विटर हेऱ्यो भने कता कता पपुलिस्टहरूका पछाडि झुकाव बढ्या जस्तो देखिन्छ। पपुलिजम भनेको परिवर्तनको बाधक हो। वास्तवमा भन्नुहुन्छ भने आज समाजमा देखा परेका पपुलिस्टहरू जो छन् यिनीहरू चाहिँ नेपाली समाजको रूपान्तरणका विरोधी हुन्। पपुलिस्टहरूले जहिलेसुकै पनि समाजलाई अल्मल्याउने काम गर्छन्, परिवर्तनलाई रोक्ने काम गर्दछन् र एनार्किजमलाई उनीहरूले प्रवर्धन गर्ने काम गर्दछन्। एनार्किजम भनेको त परिवर्तनको बाधक हुने गर्दछ। यो पक्षलाई हामीले बुझ्नुपर्दछ भन्ने मलाई लाग्छ। दोस्रो पक्ष सङ्गठनात्मक अराजकता अर्को चुनौतीका रूपमा छ। हामी सङ्गठनमा तागत हुन्छ भने के हो? धेरै सदस्य बनाउने बित्तिकै तागत बढ्दछ र धेरै नेता कार्यकर्ता भयौँ अब हाम्रो तागत बढ्यो भन्ने हुन्छ। त्यो एकताबद्ध भयो भने, त्यो गतिशील भयो भने, उद्देश्य केन्द्रित भयो भने बल्ल त्यसले शक्तिको रूप ग्रहण गर्दछ। शक्तिको माध्यम के हो त भन्दाखेरि एकता हो। शक्तिको माध्यम भनेको सक्रियता हो। शक्तिको माध्यम भनेको समर्पण हो। यो बिनाको भिड जम्मा गरेर समाज बदलिन्छ र बदलिँदैन। समाज बदल्नका लागि त त्यो चिज चाहिन्छ। आज जुन प्रकारले सङ्गठनभित्र अराजकता मौलाएको छ, बैठकमा आए पनि नआए पनि भयो, कुरा सुने पनि भयो नसुने पनि भयो, काम गरे पनि भयो नगरे पनि भयो, यसबाट परिवर्तन सम्भव हुन्छ र हुँदैन। त्यस अर्थमा सङ्गठनात्मक एकता, अनुशासन, विधिसम्मत प्रणालीको स्थापना स्वाभाविक रूपमा चाहिँ अहिलेको एउटा चुनौती हो र त्यसलाई स्थापित गर्न काम गर्न सक्यो भने मात्रै हामी परिवर्तनको नेतृत्व गर्न सक्दछौँ, समाजलाई बदल्न सक्दछौँ। त्यस अर्थमा अनिवा सङ्घ आफ्नो विधिभित्र, आफ्नो संरचनाभित्र एक प्रकारले अनुशासित, एकताबद्ध र गतिशील सङ्गठनका रूपमा आफूलाई बदल्ने खालको कामको नेतृत्व गर्नुपर्दछ। यी दुईवटा चुनौतीलाई सामना गरेर नै हामी अगाडि बढ्न सक्दछौँ भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। अहिलेको राजनीतिक कार्यदिशाका चुनौतीहरू के हुन् त भन्दाखेरि दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकता हुन् भन्ने कुरालाई बुझ्नुपर्दछ। अब हामी हिँड्ने बाटो के हो? हिँड्ने बाटो हामीले जबजको मार्गदर्शनमा समाजवादको आधार तयार गर्ने भनेका छौँ। अबको हाम्रो बाटो हो। समाजवादको आधार तयार गर्ने चुनौती के छन्? समाजवादको आधार तयार गर्ने चुनौती दुईटा छन्। पार्टी निर्माणका चुनौती दुईटा, समाजवादको आधार निर्माण गर्ने चुनौती दुईटा। यो सधैँभरि ख्याल गर्नुहोला। ती दुईटा चुनौती के हुन् त भन्दाखेरि पहिलो चुनौती हो निर्वाहमुखी पछौटे उत्पादन पद्धति। यसलाई अर्को भाषामा भन्न सकिन्छ गुजारामुखी उत्पादन पद्धति। कुनै समय निर्वाहमुखी उत्पादन पद्धति पनि आफ्नो समयको चाहिँ जीवन्त उत्पादन पद्धति थियो आफ्नो समय। जति बेला बजार प्रणालीको विकास भएको थिएन त्यति बेला चाहिँ निर्वाहमुखी उत्पादन पद्धति चाहिँ अत्यन्त वैज्ञानिक थियो। आफूलाई जे चाहिन्छ सबै आफैले उत्पादन गर्ने। तर आज बजार प्रणालीको विकास भएपछि बजार प्रणालीको विकास पनि वस्तु विनिमयबाट सुरु भयो। आज त्यो क्लाइमेक्समा पुगेर डिजिटल करेन्सीमै गइसक्यो। त्यसका पनि विभिन्न चरण हुँदै बजार प्रणाली कहाँ गयो त भन्दाखेरि डिजिटल करेन्सीमा गइसकेको समयमा के हुन्छ भनेर भन्दाखेरि अब हाम्रो उत्पादनको ढाँचामा सबभन्दा धेरै कमाइ केबाट हुन्छ? आफ्नो ज्ञान, पुँजी, श्रम त्यसैमा लगाउनु पर्दछ भन्ने मान्यताको विकास नहुन्जेलसम्म चाहिँ हाम्रो देश बन्दैन। त्यस अर्थमा आफूलाई चाहिने सबै चिज आफैले उत्पादन गर्ने निर्वाहमुखी उत्पादन पद्धतिका ठाउँमा आफ्नो ज्ञान, आफ्नो पुँजी, आफ्नो श्रमद्वारा सबभन्दा धेरै कमाइ हुने बाटोतर्फ समाजलाई रूपान्तरण गर्ने। आफूले के कुरा जानेको छ त्यो कामका लागि आफूसँग भएको पुँजी र आफ्नो श्रम तीनवटा चिज प्रयोग गर्दाखेरि सबभन्दा धेरै कमाइ केमा हुन्छ त्यो चिजमा संलग्न हुने उत्पादन पद्धतिको विकास गर्ने कुरा नै समृद्ध नेपाल निर्माणको आधारशिला हो। त्यस अर्थमा एउटा चुनौती के हो त भन्दाखेरि निर्वाहमुखी गुजारामुखी उत्पादन पद्धति जो अहिलेसम्मको हाम्रो समाजमा हाबी छ, यसलाई बदल्ने कुरा हो। यो बदल्न सुरु गरेपछि हरेक परिवारसँग पैसा सहज ढङ्गले आर्जन हुन थाल्दछ र त्यो पैसाले हो राष्ट्रिय पुँजीको विकास गर्ने। पैसा नकमाइकन बचत निर्माण हुँदैन, बचत नभइकन चाहिँ पुँजी निर्माण हुँदैन, पुँजी निर्माण नभइकन देश निर्माण हुँदैन। त्यस अर्थमा देश बनाउने हो भने के हो भनेर भन्दाखेरि हामीले घर घरमा उद्यमशीलता र उत्पादकत्व वृद्धिका माध्यमबाट बचत गर्न सक्नुपर्दछ। त्यो बचतलाई पुँजीमा बदल्न सक्नुपर्दछ। त्यो पुँजी राष्ट्र निर्माणको आधारशिला बन्दछ। त्यस अर्थमा अब हामीले हरेक नागरिकलाई आफ्नो ज्ञान सिप, आफूसँग भएको पुँजी र आफ्नो श्रमलाई नयाँ प्रकारको उत्पादन पद्धतिमा लगाउनका लागि प्रेरित गर्ने कुरा आवश्यक छ। र अहिले हामीले गरिरहेको परम्परागत प्रकारको उत्पादन पद्धति त्यसका लागि बाधक छ, यसलाई बदल्नु पर्दछ। एउटा चुनौती के हो भन्दाखेरि यही हो। दोस्रो चुनौती अघि मैले तपाईँहरूका बिचमा चर्चा गरेँ, दलाल नोकरशाही पुँजीवाद। अहिले हाम्रा ठुला ठुला उद्योगपति भने पनि केमा रूपान्तरित भए त भन्दाखेरि चाहिँ यो व्यापारिक वर्गमा रूपान्तरित भयो। विदेशका चाहिँ उत्पादन नेपालमा ल्याएर बेच्ने र त्यसबाट छिटो छिटो नाफा कमाउने, उद्योग धन्दा खोलेर नाफा कमाउन समय लाग्छ, सामान ल्याएर बेच्यो भने छिटो छिटो नाफा कमाइन्छ। यस्तो प्रकारको ढाँचाबाट व्यापारिक पुँजीवादलाई प्रवर्धन गर्ने अर्थतन्त्र राष्ट्रिय विकासको जग बन्न सक्छ सक्दैन? सक्दैन। त्यस अर्थमा अर्थतन्त्रलाई बलियो बनाउने कुराको आधार के हो त भन्दाखेरि उत्पादन, उद्यमशीलता हो भन्ने कुरालाई बुझेर त्यसका आधारमा चाहिँ स्वाधीन र सबल अर्थतन्त्र निर्माण गर्ने कुरा आवश्यक हुने गर्दछ। त्यसका लागि दलाल नोकरशाही पुँजीवाद अर्को चुनौती हो। यो दलाल नोकरशाही पुँजीवादलाई एकैचोटि हामी निमित्यान पार्न सक्दैनौँ। आजको विश्व व्यवस्था, WTO आदि इत्यादि संस्थाले व्यापारिक पुँजीवादलाई प्रवर्धन गर्ने काम गरेका छन्। त्यो चिजलाई छिचोल्ने सामर्थ्य केबाट तयार हुन्छ भन्दाखेरि स्वाधीन अर्थतन्त्रको निर्माणबाट हुन्छ, त्यो उत्पादन र उद्यमशीलताबाट हुन्छ। त्यो चिज जरुरी छ भन्ने कुरालाई हामीले बुझ्नु पर्दछ। त्यो चिज हासिल नगरिकन चाहिँ हामी समृद्ध नेपाल, सुखी नेपाली बनाउन सक्दैनौँ। अब जब जबको मार्गदर्शनमा समाजवादको आधार तयार गर्ने हाम्रो बाटो के हो त? कुन बाटो हिँड्ने? राष्ट्रिय पुँजीको विकास गर्नु छ, हामी हिँड्ने बाटो कुन हो भन्ने कुरामा पनि एक प्रकारको अलमल देखिन्छ। ठुला नेतादेखि कार्यकर्ता सबैमा त्यो अलमल छ। किनकि हामी कहाँ राजनीतिमा चाहिँ इतिहासका कुरा, दर्शनका कुरा, राजनीतिका कुरा धेरै भए मूल कुराका बारेमा नेपाली राजनीतिमा कम छलफल हुने गर्दछ। त्यो मूल कुरा के हो त भन्दाखेरि अर्थतन्त्र हो नि। मार्क्सवादले त पोलिटिकल इकोनोमीको कुरा गर्छ, राजनीतिक अर्थशास्त्रको कुरा गर्छ। राजनीतिक अर्थशास्त्रका बारेमा हाम्रो नलेज, हाम्रो ज्ञान अत्यन्त कमजोर छ। जबजको आर्थिक अर्थतन्त्रको बाटो, आर्थिक विकासको बाटो के हो भनेर सोध्यो भने मान्छेले चाहिँ बताउँदैन, बताउन सक्दैन। त्यो कुरामा पनि हामी स्पष्ट हुनुपर्दछ। जबजको बाटो, समाजवादको आधार निर्माण गर्ने बाटो के हो भन्ने कुराका सन्दर्भमा हामी स्पष्ट हुनुपर्दछ। सामान्यतया पुँजीवाद र समाजवादका बीचमा के कुराले पुँजीवाद, के कुराले समाजवाद छुट्टियो, पहिलो कुरा त त्यो कुरा बुझ्नु पर्दछ। के हो पुँजीवाद, के हो समाजवाद? त्यसलाई बडा जटिल बनाउने काम भएको छ। तर म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि एउटा मान्छेलाई चाहिने आवश्यकताका वस्तु र सेवा, हामीलाई चाहिने वस्तु र सेवा उपलब्ध गराउने जिम्मा कसको हो भन्ने कुराको बहसबाट नै दुईटा व्यवस्थाका जन्म भए। बुझ्नुभयो नि? निर्वाहमुखी समाजसम्म वस्तु र सेवा व्यक्ति स्वयं आफैले सिर्जना गर्दथ्यो, कसैको खोजी गर्नु पर्दैन थियो। जब नयाँ समाजको निर्माण भयो, वस्तु र सेवाको उपलब्धता बढेर गयो। धेरै चिजहरू मान्छेले प्राप्त गर्न सके, विज्ञान र प्रविधिको विकास पछाडि धेरै चिज मान्छेले प्राप्त गर्न सक्ने भए। त्यो धेरै चिज प्राप्त गर्न सक्ने भएपछि मान्छेलाई चाहिने चिज मान्छे आफैले उत्पादन गर्न नसक्ने भयो। त्यसपछि मान्छेलाई चाहिने चिज उपलब्ध गराउने बाटो के हो भन्ने कुराका सन्दर्भमा पहिले जन्मियो त्यो काम चाहिँ निजी क्षेत्रले गर्नुपर्दछ भनेर पुँजीवादको जन्मियो। पुँजीवादको जन्म केबाट भयो त भन्दाखेरि वस्तु र सेवा उपलब्ध गराउने बाटोबाट जन्मियो। वस्तु र सेवा उपलब्ध गराउनका लागि औद्योगिक क्रान्तिको जन्म भयो। पुँजीवादी क्रान्ति भने त्यही हो। वस्तु र सेवा निजी क्षेत्रले उपलब्ध गराउँदाखेरि उसले नाफाका लागि चाहिँ श्रम शोषण गर्यो, नाफाका लागि चाहिँ सिन्डिकेट खडा गर्यो, नाफाका लागि जे पनि गर्न तयार भएपछि यो चिज चाहिँ उचित होइन भन्ने खालको मान्यताबाट चाहिँ वस्तु र सेवा उपलब्ध गराउने मुख्य दायित्व चाहिँ राज्यको हो भन्ने सिद्धान्तको जन्म भयो। समाजवादले वस्तु र सेवा उपलब्ध गराउने कुरा चाहिँ राज्यको मुख्य दायित्व मान्दछ। वस्तु र सेवा उपलब्ध गराउने दायित्व चाहिँ निजी क्षेत्रको हो भन्ने कुरा चाहिँ पुँजीवादले मान्दछ। त्यस अर्थमा पुँजीवादको मान्यता कमजोर राज्य हो, समाजवादको मान्यता चाहिँ बलियो राज्य हो। समाजवादले शक्तिशाली राज्यको परिकल्पना गर्दछ, पुँजीवादले कमजोर राज्यको परिकल्पना गर्दछ, जहाँ चाहिँ निजी क्षेत्र चाहिँ शक्तिशाली हुन्छ, राज्य चाहिँ कमजोर हुन्छ। अमेरिकामा हेर्नुभयो भने पुँजीपति वर्गहरू चाहिँ धेरै शक्तिशाली छन्। अहिले समाजवाद स्वयं आफैले सोभियत सङ्घमा प्रयोग गर्दाखेरि के देखियो त भन्दाखेरि अहिले समाजवादको सामर्थ्य वस्तु र सेवा जनताको आवश्यकताका आधारमा उत्पादन र वितरण गर्न सक्ने क्षमता समाजवादले अहिले नै तयार गरिसकेका छ। पुँजीवाद सङ्कटग्रस्त छ, समाजवादले सामर्थ्य निर्माण गरेका छैन, पुँजीवाद सङ्कटग्रस्त छ भन्दाखेरि यस्तो अवस्थामा अब कसरी हिँड्ने भन्ने बाटो चाहिँ जबजले खोजेको बाटो हो। बुझ्नुभयो नि? यद्यपि पुँजीवादको सङ्कट हल गर्ने र समाजवादका विशेषता प्रयोग गर्ने भन्ने मान्यता अन्तर्गत अर्थशास्त्रमा नयाँ सिद्धान्तहरू जन्माउन कोसिस भएको छ, नभएको होइन। त्यस्तै एउटा सिद्धान्त अन्तर्गत तपाईँहरूले सुन्ने भाषा छ पिपिपी भनेर भन्ने गर्छ, पब्लिक प्राइभेट पार्टनरसिप, अर्थात् राज्य र निजी क्षेत्र मिलेर काम गर्नुपर्दछ भनेर एउटा सिद्धान्तको जन्म भयो र आज धेरै ठाउँमा चाहिँ त्यो भाषाको प्रयोग भएको सुनिन्छ। हाम्रो नेपालमा पनि त्यो भाषाको चाहिँ योजना आयोगमा, राज्यका नीतिहरूमा यो खालका चर्चाहरू हुने गर्दछन्। तर त्यो पब्लिक प्राइभेट पार्टनरसिपको मोडेल चाहिँ आम रूपमा चाहिँ प्रभावकारी देखिएको छैन। एकातिर पुँजीवाद सङ्कटग्रस्त छ, समाजवादले सामर्थ्य निर्माण गर्न सकेका छैन, दुईटालाई मिलाउने बाटोबाट चाहिँ अर्थतन्त्र चलायमान हुन सकेका छैन भन्दाखेरि यी तिनवटै विकल्प भन्दा बाहेकको विकल्प के हुन सक्दछ भन्ने कुरा चाहिँ जबजले खोजेको राजनीतिक मान्यताभित्र चाहिँ हामीले प्राप्त गर्दछौँ। त्यो मान्यता के हो त भन्दाखेरि निजी र राज्य, निजी क्षेत्र र राज्य एक प्रकारले भन्ने हो भने सँगसँगै प्रतिस्पर्धा गर्दै अगाडि बढ्ने र एउटा बिन्दुमा पुगेपछि राज्यलाई बलियो बनाउँदै बनाउँदै लाने। जति बेलासम्म राज्य सक्षम हुँदैन निजी क्षेत्र साथमै रहने, तर राज्यको भूमिका बढाउँदै लिएर जाने, यो नीति हामीले अवलम्बन गरेका छौँ। त्यो नीतिलाई हामीले चाहिँ तीन खम्बे अर्थतन्त्र भनेर भन्ने गर्दछौँ। समय सकियो भन्ने सङ्केत हो। समय ध्यान दियौँ भने हो।
तीन खम्बे अर्थतन्त्रको कुरा गर्दछौँ। तीन खम्बा भनेको चाहिँ निजी, सहकारी र सार्वजनिक। सार्वजनिक भनेको राज्य। यो तीनवटा खम्बा नेपालको जनवादीकरणको, जनवादी चरणको अर्थतन्त्रका आधार हुन्, जग हुन् भन्ने मान्यतालाई हामीले आत्मसात गर्दै आएका छौँ। र पुँजी निर्माणका सन्दर्भका बारेमा विश्वमा दुईटा बाटा अभ्यासमा छन्। एउटा ब्रिटिस मोडेल, अर्को Nordic model, Scandinavian model. British मोडेलले के गर्दछ? ठुला ठुला शक्तिशाली व्यापारिक समूहलाई राज्यका तर्फबाट संरक्षण दिएर चाहिँ पुँजीको विकास गर्ने मान्यता अवलम्बन गर्दछ, जसलाई ब्रिटिस मोडेल भनेर भन्ने गरिन्छ। आज अमेरिकाले प्रयोग गरेको मोडेल पनि त्यही। अर्को मोडेल नर्डिक मोडेल भनेर भन्ने गरिन्छ, जसले आम जनतालाई अर्थतन्त्र निर्माणको हिस्सेदार बनाउन खोज्दछ। यद्यपि दुवै मोडेल पुँजीवादी मोडेल। अहिले हामी जनवादी व्यवस्थाको चरणमा रहेका बेलामा स्वाभाविक रूपमा हामी यी दुईवटा मोडेलहरूको तुलनामा कुन मोडेलको नजिक छौँ भन्दाखेरि नर्डिक मोडेलको नजिक छौँ, जसले आम जनतासँग अर्थतन्त्रलाई जोड्ने कुराको पैरवी गर्दछ। तर हाम्रो उद्देश्य के कुरामा निहित छ भन्दाखेरि राज्यलाई सबल बनाउने कुरा, राज्यका माध्यमबाट लोक कल्याणकारी राज्य निर्माण गर्ने कुरामा केन्द्रित छ। नर्डिक मोडेलले लोक कल्याणकारी राज्यलाई जोड दिएको हामी पाउने गर्दछौँ। त्यस अर्थमा आर्थिक रूपान्तरण र विकासका सन्दर्भमा हामी कसरी अगाडि बढ्ने भन्ने कुरामा पनि हामी स्पष्ट भएर जानुपर्दछ। त्यसले नै हामीलाई नेपालको सामाजिक विकासको चरित्र निर्धारण गर्ने कुरामा सहयोग पुग्दछ। त्यस अर्थमा अब हामीले तय गर्ने मोडेलभित्र के हुनु पर्यो? अर्थतन्त्र निर्माणमा महिलाहरूको सहभागितामा जोड दिनु पर्यो। अब कहाँ जानु पर्यो? अनिमसँग अर्थतन्त्र निर्माणमा महिलाहरूको सहभागिता गराएसी काममा हिस्सेदारी वा त्यसको चाहिँ मूल्याङ्कन भन्ने कुरामा चाहिँ धेरै समय खर्च नगरौँ। त्यो त परम्परागत रूपमा आएको यो विरासतमा हो। त्यो विरासतलाई ग्लोरिफाई गर्न थाल्यो भने त्यही विरासतमै रहिरहने कुरा हुन्छ। बदल्ने कुरामा जानु पर्यो र महिलाहरूलाई चाहिँ आधारभूत तहदेखि नै आर्थिक क्रियाकलापमा, उद्यमशीलतामा, व्यापार व्यवसायमा संलग्न बनाउने खालको बाटोबाट अगाडि बढाउनु पर्दछ। त्यो दिशातर्फ अनिमा सङ्घले पैरवी गर्नुपर्दछ, वकालत गर्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। सायद तपाईँहरूलाई भोक लाग्यो कि जस्तो लाग्यो हुनाले गर्दाखेरि अब कुरा त जति राखे पनि हुन्छ, मैले यति नै कुरा राखेर चाहिँ अब पेम्बाले भन्ने गरेर चाहिँ समसामयिक भन्ने कुरामा दुई चार कुरा गरेर म टुङ्ग्याउँछु। अहिले हाम्रो पार्टी अध्यक्षको नेतृत्वमा नेपाली काङ्ग्रेस समेत सहभागी भएको सरकार बनेको छ, तपाईँहरूले थाहा पाइसक्नु भएको छ। दुईटा ठुला पार्टी मिलेर अगाडि बढ्ने खालको कुरा चाहिँ उचित हो कि होइन भन्ने प्रश्न चाहिँ उठ्ने गर्छ। संसदीय लोकतन्त्रमा प्रमुख पार्टी मिल्ने कुरा उचित हो कि होइन? सामान्यतया उचित होइन, सामान्यतया। तर अहिले विशिष्ट स्थिति छ। त्यो विशिष्ट स्थिति भनेको के हो भन्दाखेरि नेपालमा परिवर्तनलाई नै सङ्कट पार्ने हिसाबका गतिविधिहरू बढेका छन्, नम्बर एक। र मुलुकको विकास र समृद्धिका लागि स्थायित्व आवश्यक छ। अहिलेको हाम्रो संविधानले स्थायित्वका लागि समस्या उत्पन्न गरेको आम मान्छेको बुझाइ छ। त्यसका लागि के कुराले मुलुकमा स्थायित्व निर्माण गर्न सजिलो हुन्छ भन्ने कुरा खोजेर त्यसका आधारमा संविधान र कानुनमा हेरफेर गर्नुपर्ने भयो भने एमाले एक्लैले सक्छ त सक्दैन, सक्छ सक्दैन। त्यसका लागि ठुला पार्टी नमिलिकन संविधान हेरफेर गर्न सकिँदैन।
ठुला पार्टी मिलेपछि मात्रै त्यो काम गर्न सकिन्छ भन्ने हिसाबले हामीले संविधान कार्यान्वयनका 10 वर्षका सबल र दुर्बल पक्षहरूको समीक्षा गरिकन राजनीतिक स्थायित्वका लागि संविधान र कानुनमा आवश्यक संशोधन गर्ने समेत एजेन्डामा राखेर हामी सहकार्यमा संलग्न छौँ। दोस्रो विषय, आज मुलुकमा जुन प्रकारका सङ्कटका काला बादलहरू मडारिएका छन्, युवाहरूको बढ्दो पलायनता, सामाजिक अराजकता, आर्थिक सङ्कट, सांस्कृतिक मूल्यहरूको विघटन, यो चुनौतीलाई सामना नगरिकन चाहिँ परिवर्तन संस्थागत हुन सक्दैन। त्यस अर्थमा जसले परिवर्तन ल्याए उनीहरूले नै त्यसलाई संस्थागत गर्ने कुरामा एकपटक मिल्नुपर्ने भयो भन्ने कुरा ठानेर हामी मिलेका छौँ। र हाम्रो पार्टी अध्यक्षको नेतृत्वमा सरकार बनेपछि सरकारको काममा प्रभावकारिता देखिन थालेको छ र अर्थतन्त्रमा सुधारका लक्षणहरू देखिन थालेका छन्। राजस्व बढ्न थालेको छ, मुद्राको सञ्चित वृद्धि भएको छ, रेमिटेन्स बढ्न थालेको छ, लगानी बढ्न थालेको छ, विदेशी ऋण अनुदानहरू बढ्न थालेको छ। एक प्रकारले भन्यो भने पहिलेको तुलनामा चाहिँ सुधारको प्रक्रिया सुरु भएको छ। तर सङ्कटबाट मुलुक अझै मुक्त भएको छैन। एउटा अराजकतावादी जमात, सत्ताबाट बाहिरिएको माओवादी, सत्ताबाट बाहिरिएको र एक प्रकारका अनेक स्क्यान्डलमा फस्दै गरेको राष्ट्रिय स्वतन्त्र पार्टी जो पपुलिजमको भाग छ, त्यो चाहिँ सडकमा गएर चाहिँ उपद्रव गर्ने तयारीमा छ र त्यसले समाजलाई नकारात्मक असर नपारोस्, काम गर्न खोजिरहेको सरकारको काममा त्यसले व्यवधान उत्पन्न नगरोस् भन्नका लागि हामीले व्यापक मात्रामा जनताका बीचमा आफूलाई लैजानु पर्ने आवश्यकता छ। र भर्खरै हाम्रो पार्टीको पोलिट ब्युरो बैठकले निर्णायक राष्ट्रिय शक्ति निर्माणका लागि वार्षिक कार्ययोजना तर्जुमा गरेका छ। त्यो वार्षिक कार्ययोजनाका माध्यमबाट हामी अगाडि बढ्ने प्रयत्न गरिरहेका छौँ र तपाईँहरूले पनि त्यो वार्षिक कार्ययोजनालाई आधार बनाएर चाहिँ अनिमेसनका माध्यमबाट महिलाहरूका बीचको कामलाई आधारभूत तहसम्म, टोल टोलसम्म, बस्ती बस्तीसम्म, घर घरसम्म पुर्याउने अभियानको नेतृत्व गर्नुपर्दछ। र यो वर्ष हामी 40 वर्ष मुनिका युवाहरूको शिखर सम्मेलन आयोजना गर्ने र त्यस क्रममा विशाल प्रदर्शन गर्ने योजना पनि बनाइराखेका छौँ। जसरी हामीले समृद्धिका लागि सङ्कल्प यात्रा, झुलाघाट चिवा भन्ज्याङ यात्राका माध्यमबाट राष्ट्रिय सन्देश दिन सफल भएका थियौँ। अब युवाहरू एमालेको साथमा छन् भन्ने कुराको एउटा जबरजस्त सन्देश दिन चाहन्छौँ र स्वाभाविक रूपमा तपाईँहरूले समान हिस्साको अभियानको नेतृत्व गरिरहेका बेला युवा महिलाहरूको सहभागिता कसरी त्यो अभियानमा व्यापक बनाउने भन्ने कुरा चाहिँ तपाईँहरूले बनाउने वार्षिक कार्ययोजनाभित्र, घर दैलो अभियानभित्र, महिला जागरणभित्र त्यो विषयलाई पनि सशक्त रूपमा अगाडि बढाउनु पर्दछ, बढाउनु हुनेछ भन्ने कुरा म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु। अब पछिल्लो समय हाम्रो पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्री अमेरिका भ्रमणमा गएका बेला अब यो फेसबुक, ट्विटर आदि इत्यादिमा अनेक प्रकारका कुरा आइरहेका छन्। तपाईँहरूका मनमा पनि लाग्यो होला कतै हाम्रो अध्यक्षका विरुद्ध गतिविधि भए कि क्या हो भन्ने, केही पनि भएको छैन। उहाँका गतिविधिमा कुनै चरो मुसोले न झन्डा देखाएको छ, न नारा लगाएको छ, न के गरेको छ। यो सबै कुरा भनेको चाहिँ सामाजिक सञ्जालमा गरिएको कृत्रिम खेती बाहेक केही पनि होइन। एउटा सार्वजनिक कार्यक्रम स्थगित गरिएको कुरा चाहिँ साँचो कुरा हो। स्थगित गरेपछि त्यहाँ मान्छे आउने कुरै भएन, नारा जुलुस लाग्ने कुरै भएन। त्यही कार्यक्रम स्थगित गरिएको भन्ने कुरालाई आधार बनाएर अनेकन प्रकारका अन्यत्रका कुनै ठाउँका मान्छे देखाएर, कुनै बेलाका नारा जुलुसका शब्द राखेर अनेक प्रकारका सामग्री फेसबुकमा हालिदिने, ट्विटरमा हालिदिने, सामाजिक सञ्जालमा हालिदिने खालका एक प्रकारले गलत तत्त्वहरूका गतिविधिबाट चाहिँ क्या हो क्या हो भन्ने परेको छ, त्यो चिजबाट हामी मुक्त हुनुपर्दछ। र म कमरेडलाई के भन्न चाहन्छु, त्यो चिज कति बेला चाहिँ मुक्त हुन्छ भन्दाखेरि म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु, हरेक दिन केही न केही तपाईँहरूको अभियानसँग, पार्टीका योजनासँग, समाज परिवर्तनसँग सम्बन्धित केही भएन भने तपाईँ घुमेको ठाउँको फोटो भए पनि हालेर म यो काममा यहाँ पुगेको छु, अनिमसङको अभियानमा फलानु ठाउँमा छु भन्ने फोटो मात्रै हालेर चाहिँ सामाजिक सञ्जाल भर्न थाल्नुभयो भने यी खराब चिज तपाईँको फेसबुकमा आउन सक्छ। बुझ्नुभयो नि? तपाईँ हाम्रो फेसबुकका भाँडामा चाहिँ हाम्रा चिज नभएपछि अरूका चिज मात्रै आउँछन् कि तपाईँ हामीले आफ्ना आफ्ना चिज हाल्न थाल्यौँ भने अरूका चिज आउँदै आउँदैन, कम आउँछ। त्यो राजमार्गमा को हिँड्ने भन्ने कुरा हो नि। राजमार्गमा तपाईँ हामी हिँड्न थाल्यो भने हामी देखिन्छौँ, अरू हिँड्न थाल्यो भने अरू मात्रै देखिन्छन्। त्यस अर्थमा यो सूचना सञ्चारको राजमार्गमा तपाईँ हामी हिँड्न थाल्नु पर्यो। त्यस अर्थमा तपाईँहरू अनिमसङका नेता साथीहरूसँग म के अनुरोध गर्छु भने हरेक दिन तपाईँहरूको गतिविधिमा एउटा फोटो खिच्ने, पोस्ट्याउने, लेख्ने, म फलानु ठाउँमा, धेरै कुरा पनि लेख्नु पऱ्यो। त्यति मात्रै लेख्नुभयो भने पनि त्यो राजमार्गमा एमाले देखिन थाल्छ, अहिलेका अराजकतावादीहरू हराउन थाल्दछन्। यो खालको कामको नेतृत्व अब तपाईँहरूले गर्नुपर्दछ। अब धेरै मेहनत गर्नुभयो भने अनिमसङका अभियानका विषयहरू राख्ने, जागरणका विषय राख्ने गर्दा भयो। फुर्सद भएन भने के गर्ने त भन्दाखेरि यो फेरि के होइन भन्दाखेरि चाहिँ अरू अरू गीत हाल्ने होइन। अघि मैले भनिहालेँ, जागरणका गीत हाल्नु छ भने ठिक छ, त्यो लोकप्रिय गीतमा चाहिँ नाचेर वा गाएर जस्तो देखाएर चाहिँ केही अर्थ हुँदैन। अनिमेसनको आन्दोलन भनेको समाज परिवर्तनको आन्दोलन हो। समाज परिवर्तनका सन्देशहरू हाल्नुहोस्, समाज परिवर्तनको गतिविधि हाल्नुहोस्। जहाँ तपाईँ जानुहुन्छ त्यही ठाउँमा म आएको छु भनेर हाल्नुभयो भने एउटा सन्देश गयो नि त। कति खटेका छन् हाम्रा नेत्रीहरू भन्ने गयो त, गएन। सन्देश त्यसै गरी जान्छ। त्यस अर्थमा म त्यही कुरा तपाईँहरूसँग राख्दै अब बैठक तपाईँहरूको चाहिँ अब सफल नै भएको छ भन्ने मलाई लाग्दछ। अब वार्षिक कार्ययोजना प्रस्तुत गर्न बाँकी नै होला। यही अनुरोध गर्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार।